प्र्याग्मेटिक इम्पोर्टेन्स के हो भनेर, यो प्र्याक्टिकली, यो इम्पेरिकली यसको महत्त्व के हो भनेर हामीले पहिलो दिनको क्लासमा पढ्यौँ। दोस्रो दिनको क्लासमा हामीले के पढ्यौँ भन्दा यो थेसिसमा लेख्दाखेरि चाहिँ के कुरा ध्यान दिने, टपिकको इम्पोर्टेन्स के हो र गाइडको इम्पोर्टेन्स के हो भन्ने कुरा चाहिँ हामीले दोस्रो दिनको क्लासमा भ्यायौँ हामीले। यो कुरा यहाँले एकदमै ध्यान दिनुभएको छ र मैले यो ग्रुपमा पनि राखेको छु। ग्रुपमा पनि के छ भन्दा तपाईँको यो प्रेजेन्टेसन्स, यो स्लाइड चाहिँ मैले ग्रुपमा हालेको छु, तपाईँले त्यो कुरा ध्यान दिनु भएको छ। यो तेस्रो दिनको क्लासमा चाहिँ मैले के गरेको थिएँ भन्दा what is scientific research, scientific research के हो, रिसर्च के हो, पहिला रिसर्चको ओभरअल कन्सेप्ट के हो भनेर त्यो विषयमा अलि बढी चर्चा गरेका थियौँ। र रिसर्च बुझ्नको लागि हामीले समाज बुझ्नुपर्छ, समाजमा भएका विभिन्न विषयवस्तुहरूको बारेमा केही न केही ज्ञान राख्नुपर्छ भनेर हामीले त्यो कुरा भन्यौँ। र अबको समाज भनेको के छ भन्दा रिसर्च बिना अगाडि बढ्न सक्दैन। संसार के छ रिसर्चमा अडेको छ, रिसर्चको फाइन्डिङ्स अनुसार के छ, रिसर्चको फाइन्डिङ्स अनुसार संसारको मुभमेन्ट अगाडि बढिरहेको छ र त्यो मुभमेन्टको आधारमा संसारमा यो डेभलपमेन्टको प्रोग्रेसहरू, प्रोग्रेस एन्ड चेन्ज के क्रमिक रूपमा भइरहेको छ, the process of socialisation क्रमिक रूपमा भइरहेको छ भनेर हामीले के कुरा भनेका थियौँ। र रिसर्चको कन्सेप्ट बुझ्दाखेरि हामीले के भन्नु पर्थ्यो, के हामीले भन्यो भन्दा यो के हो, it is a part of seeking knowledge भनेर भनेका थियौँ हामीले। यो एउटा ज्ञानको खोजी हो है अनुसन्धान भनेको। यो research is a systematic efforts to gain new knowledge, कुनै पनि नयाँ ज्ञान प्राप्तिको लागि गरिने व्यवस्थित अध्ययन चाहिँ अनुसन्धान हो भनेर हामीले पढ्यौँ। पहिलो तेस्रो दिनमा आउँदाखेरि यो कुरा हामीले पढेका थियौँ र त्यसमा केही न केही नलेजहरू हामीले राखेका थियौँ। यो रिसर्च के गर्छ भन्दा जुन विषयमा हामीले अनुसन्धान गर्ने हो त्यो विषयमा भएका तात्कालीन अवस्थाका ज्ञानहरू के के छन्, त्यसमा आएको प्रोग्रेस एन्ड चेन्ज के के हो र अब चाहिँ हामी कुन एउटा बाटोतर्फ, कुन वेतर्फ हामी अगाडि बढ्न सक्छौँ र बढ्नुपर्छ भन्ने के छ भन्दा ज्ञानहरू के छ भन्दा रिसर्चले दिन्छ। र यो रिसर्च त्यस कारणले पनि के छ भन्दा ज्ञानको खोजी हो। ज्ञानको खोजी गर्नको लागि अनुसन्धान गर्नुपर्छ। त्यहाँ के भनेको छ, research, search again and again to gain new knowledge है। ज्ञान प्राप्ति गर्नको लागि पटक पटक गरिने खोज के हो, अनुसन्धान हो भनेर हामीले पढाएका थियौँ। र यसले के छ, न्यू इन्साइट दिन्छ, नयाँ ज्ञान दिन्छ यसले होइन, न्यू डाइनामिक अप्रोचेसहरू यसले के छ भने अप्लाई गर्न सक्छौँ हामीले। र रिसर्च के हो, व्यवस्थित हुन्छ भनेर भन्यौँ। र रिसर्च समाजमा के ल्याउँछ भन्दा कुनै पनि जुन विषयवस्तु हो त्यो विषयवस्तुमा सर्टेन एउटा पार्टिकुलर प्रोग्रेस एन्ड चेन्ज ल्याउँछ है। समाज जहिले पनि परिवर्तनशील छ, समाजको परिवर्तनशील जुन एउटा मुभमेन्ट छ त्यो मुभमेन्टमा अनुसन्धानले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। र जस्तो पहिलाको समाज के थियो र अहिले के भइरहेको छ र अबको 30 वर्षपछि, 15 वर्षपछि अथवा 50 वर्षपछि, 100 वर्षपछि हाम्रो समाज कुन अवस्थामा परिवर्तन हुँदैछ भन्ने किसिमको के छ भन्दा एउटा यो कन्सेप्ट चाहिँ के छ रिसर्च दिन्छ भनेर भन्यौँ। र यो एउटा इनडेफिनेट प्रोसेस भनेको निरन्तर चलिरहने प्रोसेस हो। यो अनुसन्धान कहिले पनि सकिँदैन। जुन विषयमा मैले यो वर्ष रिसर्च गरेको हुन्छु, मैले यो वर्ष गरेको रिसर्चमा चाहिँ अर्को वर्ष अन्य व्यक्तिले अथवा अन्य अनुसन्धानकर्ताले त्यही विषयमा रिसर्च गर्दाखेरि मेरो फाइन्डिङ र उहाँले गरेको फाइन्डिङ फरक फरक आउन सक्छ। तर यसको अर्थ मेरो रिसर्च चाहिँ नराम्रो, उहाँको रिसर्च चाहिँ राम्रो भन्ने होइन। के हो, किन होइन भन्दा मैले अनुसन्धान गर्दाखेरि, मैले अनुसन्धान गर्दाको बखत मैले अप्लाई गरेको एउटा के छ भने रिसर्चको टुल्स, टेक्निक्स, सोसियल आस्पेक्ट्सहरू, सोसियल इन्भाइरोमेन्टहरू, सर्कमस्टान्सेसहरूको आधारमा मैले एउटा रिसर्च गरेको, स्याम्पलिङको आधारमा रिसर्च गरेको हुन्छु भने अथवा एक वर्षपछि कुनै एउटा नयाँ व्यक्तिले रिसर्च त्यही विषयमा गरेको छ भने त्यतिखेरको के छ भन्दा त्यो उहाँले रिसर्च गर्दाखेरिको समाज, उहाँले रिसर्च गर्दाखेरिको त्यो समाजको अवस्था, स्थिति सबैले के छ भन्दा त्यो रिसर्चको फाइन्डिङ फरक हुन सक्छ। किन भन्दा दुइटै रिसर्च चाहिँ फेरि के छ भन्दा इक्वली इम्पोर्टेन्ट हुन्छ। किन भन्दा दुवैले साइन्टिफिक अप्रोचहरू प्रयोग गरेको हुन्छ भनेर मैले भनेको छु। त्यस कारण यो निरन्तर चलिरहने प्रक्रिया हो, कहिले पनि चल्दैन, सकिँदैन है अनुसन्धान भनेको। जस्तो मेरा बाजेले गरेको रिसर्च, मेरो बाले गरेको रिसर्च, मैले गरेको रिसर्च, मेरो छोराले गरेको रिसर्च र मेरो नातिले गरेको रिसर्च फरक फरक हुनसक्छ, टपिक एउटै हुनसक्छ। तर किन फरक हुनसक्छ भन्दा अहिले मैले भनिहालेँ, समाजको तात्कालीन आवश्यकता, तात्कालीन अवस्था र भविष्यप्रतिको त्यसको दृष्टिकोण के हो, त्यसको आधारमा के छ भन्दा अरू यो अनुसन्धान निरन्तर चलिरहन्छ। जुन दिन यो विश्वमा अनुसन्धानको अन्त्य हुन्छ त्यो दिन यो विश्व नै अन्त्य हुन्छ भन्ने एउटा परिकल्पना हामीले गर्न सक्छौँ है। त्यस कारणले के छ भन्दा रिसर्च जहिले पनि के छ भन्दाखेरि भेरिफिकेसन अफ फ्याक्ट्स, तथ्यहरूको जाँच गर्ने, तथ्यहरूको के छ भन्दाखेरि यो के छ भन्दा अध्ययन गर्ने, तथ्यहरूको अध्ययन गरेपछि नयाँ नयाँ सोचहरू, नयाँ नयाँ विचारहरू जन्माउने कार्य गर्छ रिसर्चले। र on the base of those available फ्याक्ट्सको आधारमा, तथ्यको आधारमा के छ भन्दा फर्दर प्रेडिक्सनहरू हामीले गर्न सक्छौँ। यो के छ भन्दा अनुसन्धान भनेको निरन्तर चलिरहने प्रक्रिया भएको हुनाले यो फर्दर प्रेडिक्सन हुने हुनाले हामीले के छ भन्दा ट्रेन्डको आधारमा ट्रेन्ड एनालाइसिस गरेर अबको 20 वर्षपछि नेपाली समाज यो अवस्थामा जान्छ, 40 वर्षमा यो अवस्थामा जान्छ, 60 वर्षमा यो अवस्थामा जान्छ भनेर हामीले रिसर्चको अहिलेको फाइन्डिङ्सको ट्रेन्ड एनालाइसिस गरेर हामीले के छ भन्दा भविष्यवाणी गरिदिन सक्छौँ है। त्यस कारण के छ रिसर्चबाट के छ भन्दाखेरि एउटा अध्ययनको फाइन्डिङ्सको आधारमा के छ भन्दा लाइट एउटा प्रेडिक्सन गर्न सक्ने हुनाले पनि के छ रिसर्च महत्त्वपूर्ण हुन्छ। त्यस कारणले अनुसन्धानमा के हुन्छ भन्दा सिस्टमेटिक इफोर्ट्स हुन्छ। सिस्टमेटिक इफोर्ट्स भनेको चार किसिमबाट हुन्छ। एउटा चाहिँ के छ भन्दा तपाईँको कन्सेप्चुअल फेज भन्ने हुन्छ। कन्सेप्चुअल फेजमा चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो विचारहरूको निर्माण गरिन्छ, त्यो कन्सेप्टहरूको निर्माण गरिन्छ र कुन विषयमा अध्ययन गर्ने हो पहिला त्यो विषयको बारेमा यो इनडेप्थ एनालाइसिस गरेर त्यो विषयको बारेमा पहिला अनुसन्धानकर्ता आफै के छ भन्दा प्रष्ट हुने र त्यसको आधारमा अनुसन्धानका प्रस्तावहरू तयार गर्ने हुनाले कन्सेप्चुअल फ्रेम भनेको एकदम महत्त्वपूर्ण हुन्छ अनुसन्धानमा। त्यसपछि इम्पेरिकल फेज हुन्छ। इम्पेरिकल फेजमा चाहिँ के छ भन्दाखेरि अनुसन्धानको प्रक्रियामा अब त्यो अनुसन्धान गर्ने व्यक्ति एउटा अनुसन्धानमा आफूले आफूलाई इन्गेज गर्ने र त्योबाट नयाँ नयाँ फाइन्डिङ्सहरू के छ भन्दा तपाईँको एउटा दिने उहाँको जुन उत्कट चाहना हुन्छ त्यसको आधारमा उहाँको रिसर्चको फाइन्डिङ्स अनुसार के छ भन्दा उहाँ अगाडि बढ्नुहुन्छ, त्यो व्यक्ति अनुसन्धानकर्ता होइन अगाडि बढ्नुहुन्छ। त्यस कारण के छ यसमा के छ भन्दाखेरि तपाईँको प्रपोजल राइटिङदेखि लिएर रिभ्यू राइटिङदेखि लिएर त्यसरी च्याप्टर थर्ड निर्माण गर्नेदेखि लिएर फिल्डमा गएर के छ भन्दा तपाईँको डेटा कलेक्सन गर्नेदेखि लिएर अथवा लाइब्रेरीमा गएर डेटा सर्च गर्नेदेखि लिएर प्राइमरी सेकेन्डरी डेटाहरूको इन्फर्मेसनलाई प्रपर म्यानेजमेन्ट गर्ने, डेटा प्रेजेन्टेसन्स गर्ने, एनालाइसिस गर्ने, कन्क्लुजन लेख्ने र रिप्लिकेसन भनेको दोहोऱ्याइ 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 तेह्राइ त्यहाँ भएका गल्ती कमी कमजोरीहरू सबै हेरेर त्यसको काई स्क्वायर टेस्ट गर्ने, त्यसको कोरिलेसन हेर्ने, त्यसको रिग्रेसन एनालाइसिस हेर्ने, त्यसको एनोभा टेस्ट गर्ने लगायतका जति पनि हाइपोथेटिकल टेस्टहरू छ सम्पूर्ण गरेर के छ भन्दा अनुसन्धानलाई प्योर बनाउने साइन्टिफिक अप्रोच प्रयोग गर्ने हुनाले पनि के छ भन्दा अनुसन्धान व्यवस्थित हुन्छ, सिस्टमेटिक यसमा एउटा के छ भन्दा व्यवस्थित के छ भन्दा तपाईँको यो प्रणालीगत यसमा प्रयास भएको हुन्छ, सिस्टममा आधारित हुन्छ। त्यस कारणले यो साइन्टिफिक अप्रोच हो भनेर अस्ति हामीले पढेको थियौँ। त्यसलाई मैले अलिकता यो रिप्लिकेट गरेँ, आज मैले दोहोऱ्याएँ। त्यसै गरी के छ भन्दा अब रिसर्चको कन्सेप्ट बुझिसकेपछि हामी त समाजमा बस्छौँ। There are two aspect of social science research. One is absolute science र एउटा चाहिँ के छ भन्दा एब्सोल्युट साइन्स हुन्छ भने अर्को चाहिँ के सोसल साइन्स हुन्छ। एब्सोल्युट साइन्समा चाहिँ के छ भन्दा हामीले ल्याबमा गएर H2O होइन, दुई भाग तपाईँको के अरे हाइड्रोजन र एक भाग तपाईँ अक्सिजन मिसायो भने पानी बन्छ भनेर त्यो हामीले टेस्ट गर्छौँ। त्यो चाहिँ के छ भन्दाखेरि यो पृथ्वीको भविष्य रहेसम्म त्यो चाहिँ के छ भन्दा जहिले पनि युनिभर्सल ट्रुथ हो। त्यो जुन यो ल्याबबाट निस्केको कुरालाई के छ भन्दा हामीले कहिले पनि के छ यो अन्य अध्ययनबाट फरक खालको फाइन्डिङ्सहरूको हामीले कल्पना गर्न सक्दैनौँ। तर सोसल साइन्स रिसर्च चाहिँ के हुन्छ भन्दा सिस्टमेटिक हुन्छ। यसको ल्याबोरेटरीमा समाज हो, सारा सारा समाज यसको के छ भन्दा एउटा प्रयोगशाला हो। त्यस कारणले पनि समाज अनुसार, समाजको आवश्यकता अनुसार, समाजको पर्चेसिङ पावर अनुसार, समाजको आर्थिक इकोनोमिक ग्रोथ अनुसार, समाजको इकोनोमिक के छ भने तपाईँको स्ट्याटस भनेको आर्थिक अवस्था अनुसार होइन, सांस्कृतिक परिदृश्य अनुसार है, त्यो समाजको एउटा साइकोलोजी अनुसार के छ भन्दा यो अनुसन्धानमा के छ भन्दा तपाईँको एउटै फाइन्डिङ्स आउँदैन, फरक फरक फाइन्डिङ्स आउन सक्छ। के को आधारमा भन्दा फरक फरक फाइन्डिङ्स आउने हुनाले के छ भन्दा यो डाइनामिक हुन्छ र यसलाई भन्छ सफ्ट साइन्स है, नरम विज्ञान, सफ्ट साइन्स, एब्सोल्युट साइन्स होइन, यो सफ्ट साइन्स हो। त्यस कारणले यसै जहिले पनि के गर्छ भन्दा तपाईँको पोलिटिक्सको कुरा गर्छ, राजनीति शास्त्र। राजनीति शास्त्र बिना, राजनीति बिना समाज चल्दैन। राजनीति ठिक ट्र्याकमा अगाडि बढ्यो भने के हुन्छ? समाज पनि ठिक ट्र्याकमा अगाडि बढ्छ। जब राजनीतिले के छ आफ्नो बाटो बिर्सिन्छ, तब के हुन्छ भन्दा समाज पनि पथभ्रष्ट हुन सक्ने एउटा अवस्था हुन्छ। जस्तो अहिलेको यो जेनजी मुभमेन्ट जे जे नेपालमा भइरहेको छ, त्योभन्दा अगाडिको यो के छ भन्दाखेरि नेपालमा 2046 सालपछि पोलिटिकल पार्टीका प्रयासहरू, पोलिटिकल पार्टीले गरेका कामहरू, कति राम्रा, कति नराम्रा, कति विकासका कामहरू, कति उत्तरदायी कामहरू, कति सुशासनका कुराहरू, जो जे मुद्दाहरू उठेको छ, होइन, यसकै कन्सिक्वेन्सेसको आधारमा परिणामस्वरूप अहिलेको अवस्था आयो। र अब के छ भन्दाखेरि यो किन भन्दा पोलिटिक्स ट्र्याकमा आयो भने, आएन भने के छ भन्दा समाज ट्र्याकमा आउँदैन। त्यस कारण के छ भन्दाखेरि यो पोलिटिक्समा पनि रिसर्च गर्ने, पोलिटिक्समा आफैबाट रिसर्च गर्ने विषय हो भनेर भने हो। त्यसै गरी हामीले एन्थ्रोपोलोजी, सोसियोलोजीमा पनि रिसर्च गर्न सक्छौँ। मानवशास्त्र, समाजशास्त्रका विविध आयामहरू जस्तो सोसल वर्क, होइन, लगायतका विविध आयामहरूमा हामीले रिसर्च गर्न सक्छौँ। कम्युनिकेसन, मास कम्युनिकेसन, जर्नलिजममा हामी रिसर्च गर्न सक्छौँ। त्यसै गरी विकास, समाजमा भएका विकासका प्रयासहरू, सरकारका प्रयासहरू, एनजिओ आइएनजिओबाट आएका सफ्टवेयर र हार्डवेयरका कुराहरू, कहिले विचार आउँछ, कहिले के छ भन्दाखेरि तपाईँको हार्डवेयरका कुराहरू, नेपाललाई अब हार्डवेयर चाहिएको छ, हामी सफ्टवेयरको कुरा गर्छौँ भनेर भनेको छ नि, विभिन्न कुराहरू आउँछ, होइन, विकासका मोडल्सहरू, होइन, यी सबै कुरा के छ भन्दा रिसर्चबाट आउने कुराहरू हो। यो एकदम सोसल साइन्स रिसर्च भएको हुनाले। अर्को के छ भन्दाखेरि सोसल साइन्सबाट के सोसाइटी के हो भन्दा एउटा सोसाइटीको कल्चरमा है, सोसाइटीमा भएको एउटा कल्चर भनेको कुनै पनि समाजमा भए विद्यमान रहेका विभिन्न जात, जाति, वर्ग, धर्म, समूह, सम्प्रदाय, देशको नै समग्र संस्कार संस्कृतिको बारेमा अथवा त्यसका विविध विविध आयामको बारेमा, विविध पक्षको बारेमा, विविध प्रकारको बारेमा हामी अनुसन्धान गर्न सक्छौँ। यो के हो भन्दा अनुसन्धानको विषय हो। यो सोसल साइन्स सामाजिक विज्ञान हो है, सामाजिक विज्ञानको एउटा अनुसन्धानको विषय हो। त्यसै गरी यो कानुनले नै हो के छ भन्दा समाजलाई कालोलाई सेतो, सेतोलाई कालो बनाउने। यसको अर्थ के हो त भन्दा कानुनले के गर्छ? समाजलाई अनुशासित बनाउँछ, व्यवस्थित गर्छ, नियमन गर्छ र कुनै पनि व्यक्ति, संस्था र समूहलाई, साथै सरकार र ब्युरोक्रेसीलाई पनि के छ भन्दाखेरि ट्र्याकभन्दा बाहिर जान दिएन। यो कानुनले गर्नु भनेको कुरा नगर्नु र नगर्नु भनेको कुरा गर्नु नै के हो? कानुनको उल्लङ्घन हो, होइन? त्यस कारण के छ भन्दाखेरि कानुनद्वारा नै हाम्रो समाजका हरेक विषयवस्तुहरू के छ भन्दाखेरि यो एउटा कन्ट्रोल हुनसक्छ, होइन? त्यस कारणले के छ भन्दा यो कानुन पनि के हाम्रो समाजको आवश्यकता अनुसारको कानुन किन चाहियो भन्ने किसिमको कुरामा अनुसन्धान गर्न सक्छौँ हामीले। जस्तो नेपालमा केही समय अगाडि रेपको विषय आएको थियो, रेपको विषयलाई रेप गर्ने व्यक्तिलाई मृत्युदण्ड दिउँ भन्ने कुरा आएको थियो। इन्डियामा त त्यो सुरुवात भयो, होइन? भने मतलब समाज, नेपाली समाजको आवश्यकता चाहिँ मान्छे नै मार्ने, मान्छेलाई hang until death, hang to the death है, टिल टु the death भन्ने सम्म एउटा त्यो एउटा स्ट्याटससम्म, अवस्थासम्म लान नेपालको कानुन दिन्छ दिँदैन भन्ने कुरामा रिसर्च भएको थियो। भन्न खोजेको कुरा के भन्दा यो कानुनले के छ समाजलाई ट्र्याकमा ल्याउँछ। त्यस कारणले नेपाली समाजको आवश्यकता अनुसार कुन कानुन चाहिँ उपयुक्त हुन्छ भन्ने विषयमा हामीले रिसर्च गर्न सक्छौँ। त्यसै गरी इकोनोमिक्स भनेको अर्थतन्त्र बिना समाज अगाडि बढ्दैन। यो समाज सम्पूर्ण रूपमा, समाजको विकास सम्पूर्ण रूपमा भर पर्छ केमा भन्दा हामीले तिरेको ट्याक्समा, हामीले आम्दानी गरेको कुरामा, राज्यको आम्दानीमा, होइन? राज्यको के छ भन्दाखेरि तपाईँ इम्पोर्ट र एक्सपोर्टमा भन्नु खोजेको कुरा सम्पूर्ण देशको अर्थतन्त्रमा के छ भन्दा हामी रिसर्च गर्न सक्छौँ। विषयवस्तु हो। त्यही भित्र के छ भन्दाखेरि जस्तो हामी वुमन इम्पावरमेन्ट भन्छौँ। वुमन इम्पावरमेन्ट भनेको के छ भन्दा तपाईँको इकोनोमिक रूपमा, कल्चर रूपमा, सोसल रूपमा, होइन, आउने परिवर्तन जब वुमनमा हुन्छ तब त्यो इम्पावर्ड वुमन भनेर भनिन्छ। भने अर्थ यो इकोनोमिक पार्ट त्यहाँ पनि जोडिन्छ। यसको अर्थ यो पनि हाम्रो समाजको आवश्यकता हो कि भनेर अनुसन्धान गर्ने विषय हो। यसको अर्थ अर्थशास्त्र बिना देश नचल्ने हुनाले, कुनै पनि घरको चुलो नबल्ने हुनाले र नचल्ने हुनाले पनि के छ यो इकोनोमिक विषय पनि एउटा अनुसन्धान गर्ने विषय हो। त्यसै गरी साइकोलोजी, होइन, मनोविज्ञान, होइन, समाजको मनोविज्ञान, व्यक्तिको मनोविज्ञान, समूहको मनोविज्ञान, समुदायको मनोविज्ञान है, कुन ट्रेन्डमा कुन कतातिर अगाडि बढिरहेको छ त्यो पनि के छ भन्दा एउटा रिसर्चको कुरा हो। जस्तो अहिले जेनजी मुभमेन्टको कुरा गरौँ न है, कतिपय कुरा यसो हामीले स्क्रिनिङ गरेर हेऱ्यौँ भने कुन पार्टीमा भोट हाल्ने भन्दा के छ भन्दा कतिपय अवस्थामा मान्छेमा जुन किसिमको चेतना अभिवृद्धि भएको छ त्यो चेतनाले भोलि केजरीवाल त बनाउने होइन भनिछ नि, होइन? त्यो के छ भन्दा त्यो साइकोलोजी कुरा हो, भोलि भोलि नहोला है, अथवा के छ भन्दाखेरि भोलि त्यो त रिसर्चबाट आउने कुरा हो नि हो। यसको अर्थ समाजको सोसल मनोविज्ञान के छ, समाजको मनोविज्ञान के छ भनेर त्यो पनि रिसर्च गर्ने एउटा विषय हो है। यसको अर्थ के भन्दाखेरि यी जति पनि विषयहरू मैले यहाँ व्यक्त गरेँ यी विषयबाट अलावा तपाईँ हामीले पढ्ने, तपाईँ हामीले social science, humanities and social साइन्सभित्र पढ्ने सम्पूर्ण विषयवस्तुहरू, म्यानेजमेन्टमा पढ्ने सम्पूर्ण विषयवस्तुहरू के छ भन्दा सोसल साइन्सका विषयवस्तुहरू हुन्। यसमा के छ, हामीले अनुसन्धान गर्नुपर्छ र यो एउटा विषयवस्तु हो र यो सोसल साइन्स रिसर्चका विषयवस्तुहरू यिनै हो। यिनै विषयवस्तुहरूमा हामीले रिसर्च गर्दाखेरि के छ भन्दाखेरि तपाईँको एउटा त्योबाट पोजिटिभ इम्प्याक्ट पार्छ भनेर भने हो। र सामाजिक विज्ञान के हो भन्दा यो कर्लिङ्गर भन्ने विद्वानले भन्नुभएको छ, सामाजिक विज्ञान social science research as a systematic, control, empirical and critical investigation। हेर्नुहोस् है, कस्तो मजाले भनेको छ। यो सिस्टमेटिक हुन्छ, व्यवस्थित हुन्छ, कन्ट्रोल हुन्छ भनेको कुन जुन विषयमा तपाईँ रिसर्च गर्ने हो त्योभन्दा बाहिर जाएन क्या, त्यो सबै के छन् त्यही विषयको पेरिफेरीमा रहेर त्यो रिसर्चलाई कन्ट्रोल गरेको हुन्छ। इम्पेरिकल भनेको प्र्याक्टिकली त्यो के छ भन्दाखेरि त्योबाट यो नलेजहरू गेन गरिएको हुन्छ। र यो क्रिटिकल भन्ने, क्रिटिकल इन्भेस्टिगेसन भनेको आलोचनात्मक अनुसन्धान हो। पोजिटिभ नेगेटिभ आस्पेक्टहरूलाई केलाएर त्यसमा भएका पुराना ज्ञानहरू नेपालको अहिले कन्टेक्समा कति अप्लाई हुन्छ अथवा नयाँ ज्ञानहरू त्योबाट के आयो, के गर्नुपर्छ भन्ने किसिमको के छ एउटा परिदृश्य त्यसले देखाउने हुनाले क्रिटिकल इन्भेस्टिगेसन हो। अब के हो, हाइपोथेटिकल प्रोपोजिसन्स है। योबाट के छ, योबाट हामीले यो प्रेडिक्सन गर्न सक्छौँ, हाइपोथेसिस गर्न सक्छौँ होइन, about the presumed relations among natural phenomena। समाजमा जति पनि जस्ता प्राकृतिक विषयवस्तु जति पनि छन् यी सबैको के छ भन्दा रिलेसनसिपहरू हामीले हेरेर त्योबाट नयाँ किसिमको कुराहरू, ज्ञानहरू पत्ता लगाउनलाई एउटा व्यवस्थित अध्ययन गरिन्छ भने त्यो सामाजिक अनुसन्धान हो भनेर कर्लिङ्गर भन्ने विद्वान, ब्रिटिस विद्वानले भन्नुभएको छ है। यसबाट यो कुरामा मैले गएँ। अनि अर्को कुरा के भन्दा यो नेचर अफ सोसल साइन्स के हुन्छ भनेर भन्दाखेरि अस्ति मैले कुरा नै गरेको थिएँ, सोसल साइन्सको रिसर्च कस्तो हुन्छ, नेचर के हो, यसको प्रकृति के हो भन्दा पहिलो कुरा त यो अघि मैले भने यो एउटा सफ्ट साइन्स है, नरम विज्ञान हो है। यो ल्याबबाट जे कुरा आयो त्यो यसमा हुँदैन। यसको ल्याब भनेको सम्पूर्ण समाजको ल्याबोरेटरी हो। त्यस कारण के छ भन्दाखेरि यो समाज अनुसार, भूगोल अनुसार, परिस्थिति अनुसार, देश अनुसार होइन, तपाईँको ब्युरोक्रेटिक स्ट्रक्चर अनुसार फरक फरक हुनसक्छ। हिमालको डोल्पामा एउटै स्ट्रक्चर छ, भूगोल छ, अवस्था छ, आवश्यकता छ होइन। जहाँ चाहिँ के छ भन्दाखेरि एक प्याकेट नुनको यहाँ 20 रुपियाँमा पर्छ भने त्यहाँ त 200 रुपियाँमा पर्ला होइन। त्यो भूगोल, त्यो अवस्था अनुसार त्यहाँको रिसर्च र काठमाडौँको रिसर्च अथवा जुम्लाको रिसर्च अथवा तपाईँको जानुहोस् पूर्वतिर तपाईँको झापाको रिसर्च, मोरङको रिसर्च फरक फरक हुनसक्छ। किनभने यो सफ्ट साइन्स हो र यसले के गर्छ भन्दा तात्कालीन समाजको आवश्यकता अनुसार अनुसन्धान गर्छ। आवश्यकता के हो, त्यो समाजमा के भइरहेको छ र त्यो सर्टेन एउटा सोसाइटीको डिमान्ड के हो, नेसेसिटिज के हो, आवश्यकताहरू के हो, त्यो सबै पहिल्याउने काम चाहिँ अनुसन्धानले गर्ने हुनाले यो डाइनामिक हुने हुनाले यो के सफ्ट साइन्स हो, यो नरम हुन्छ है। यो चाहिँ के छ, यही हुनुपर्छ भन्ने यसले मान्यता गरेर कहिले राख्दैन, तर यस्तो यस्तो भएको हुनाले यस्तो हुँदाखेरि राम्रो हुन्छ भनेर यसले एक किसिमको अ काइन्ड अफ पर्सेप्सन चाहिँ क्रिएट गर्छ, अ काइन्ड अफ यसले ज्ञान क्रिएट गर्छ होइन, ज्ञान दिन्छ होइन। त्यस कारण पनि यो एउटा सफ्ट साइन्स हो भनेर भनेको थिएँ मैले। त्यसै गरी it is incomplete system. यो अनुसन्धान भन्ने कुरा कहिले पनि सकिँदैन, यो इन्डेफिनेट प्रोसेस हो, निरन्तर चलिरहने प्रक्रिया भएको हुनाले यो के छ भन्दाखेरि यही हो भनेर हामीले अहिले गरेको रिसर्च 400 वर्ष 500 वर्षसम्म यही नै हुन्छ है, मेरो यही लजिक प्रयोग हुन्छ भनेर हामीले कल्पना गर्न सक्दैनौँ। हरेक जेनेरेसन आफैमा बाठा हुन्छन्। हरेक जेनेरेसन के छ भन्दा किन बाठा हुन्छ भन्दा जस्तो हामीले हाम्रो हजुरबाको पालामा जुन प्रविधि थियो, समाजको जुन अवस्था थियो, बाको पालामा त्यो अलिक परिवर्तन भयो, मेरो पालामा अझ परिवर्तन भयो, छोराको पालामा, छोरा नातिको पालामा झनै परिवर्तन हुने हुनाले आवश्यकताले नै के छ भन्दा हरेक कुरा डिटर्माइन गर्ने हुनाले के छ यो एउटा इन्कम्प्लिट सिस्टम हो। र यो यसको अर्थ के भन्दा हरेक जेनेरेसनमा यो रिसर्च हुन्छ, हरेक एजमा, हरेक युगमा रिसर्च हुन्छ, अनुसन्धान हुन्छ। मैले तपाईँ अघि नै भने अनुसन्धान सकिएको दिन नि यो समाज अन्त्य हुन्छ है। त्यस कारण के छ भन्दा समाज बचाउनलाई पनि, समाजको डाइनामिक अप्रोच बुझ्नलाई पनि, समाजको आवश्यकता पहिल्याउन पनि, हरेक विषयवस्तुका के छ भावना, हरेक विषयवस्तुको दृष्टिकोण बुझ्न पनि हामीले अनुसन्धान गर्नुपर्ने आवश्यकता हुन्छ है। त्यसरी के छ भन्दाखेरि यहाँ मैले अघि भने यो एउटा नेचर कस्तो हुन्छ भन्दा एउटा बिग लाइब्रेरी हो है, यो के यो एउटा अ काइन्ड अफ ल्याबोरेटरी हो है, प्रयोगशाला, सोसाइटी एज अ प्रयोगशाला होइन, ल्याब होइन। त्यो हुनाले के छ भन्दाखेरि society as एज अ ल्याबोरेटरी भएको हुनाले, समाज नै यसको प्रयोगशाला भएको हुनाले समाजको उद्देश्य, समाजको आवश्यकता, समाजको एउटा इच्छा, आकाङ्क्षा, चाहनाका कुराहरू त्यहाँ हुनसक्छ भनेर भने मैले। त्यस कारण के छ भन्दा एउटा योबाट आउने रिजल्ट भनेको ठाउँ अनुसार, परिस्थिति अनुसार फरक फरक हुनसक्छ है। त्यसै कारणले के छ भन्दाखेरि लाइट प्रेडिक्सन हुन्छ, योबाट यहाँ हल्का प्रेडिक्सन हुनसक्छ, भविष्यवाणी गर्न सकिन्छ। अन the base of यो अभाइलेबल अथवा यो कन्क्लुडेड अथवा ओपाइन्ड के छ भन्दा तपाईँको यो कन्क्लुजनको आधारमा अबको 10 वर्षपछि नेपाली समाज यहाँ जान्छ, 20मा यहाँ जान्छ, 30मा यहाँ जान्छ भनेर हामीले ट्रेन्ड एनालिसिस गरेर हामीले लाइट प्रेडिक्सन गरेर भविष्यवाणी गर्न सक्छौँ है। त्यस कारण यो हेट्रोजेनियस हुन्छ। हामीले अध्ययन गरेका विषयवस्तुहरू संसारले पढ्छ। तपाईँले मास्टर्स लेभलमा गरेको थेसिस संसारले पढ्छ। जस्तो अहिले तपाईँ एमफिल पिएचडी गर्दाखेरि अथवा मास्टर्स लेभलको थेसिस पढ्दाखेरि तपाईँले अमेरिकामा के छ, त्यो विषयमा अमेरिकामा कस्तो कन्सेप्ट आयो, अफ्रिकामा के भयो, होइन, युरोपमा के भयो, एसियामा के भयो, चाइनामा के भयो भनेर के भयो, तपाईँ जसरी रिभ्यू गर्नुहुन्छ नि, लिटरेचर रिभ्यू गर्नुहुन्छ नि, यसै गरी तपाईँको पनि अनुसन्धान कुनै दिन के छ भन्दा तपाईँको विश्वले पढ्नेछ, विश्वले पढ्न सक्छ, त्योबाट विश्वले केही ज्ञान लिन सक्ने हुनाले त्यो अनुसन्धान भनेको तपाईँको आफ्नो सम्पत्ति हो है। यसको के हेट्रोजेनियस भनेको संसारलाई हुने हुन्छ, यसको नेचर के हेट्रोजेनियस हो, अरूको लागि है। तपाईँ कुनै एउटा देशमा, कुनै एउटा सीमित एरियामा मात्रै अनुसन्धान सीमित हुँदैन, अनुसन्धानको फाइन्डिङ सीमित हुँदैन। यो के भन्छ विश्वव्यापी, अब त सेलेस्टलाइज यो ब्रह्माण्डीकरण होइन, एक ब्रह्माण्डबाट अर्को ब्रह्माण्डमा जान सक्छ यो अनुसन्धान भनेको। त्यस कारणले पनि के छ भन्दा यो हेट्रोजेनियस हुनसक्छ। अनि अर्को के हुन्छ भन्दा कज एन्ड इफेक्ट। यसले के गर्छ भन्दा यो यस्तो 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 कारणले गर्दाखेरि यसको असर यो पर्यो भनेर यसले के छ भन्दाखेरि कन्क्लुजन दिन सक्छ है। त्यस कारण यसको यो नेचर के हुन्छ भन्दा यो सफ्ट साइन्स हो भनेर मैले भने है। त्यस कारण अब हामीले पढ्ने के हो भन्दा media research. The research which is conducted on media and media related issues is known as media research. यसको अर्थ के भन्दा मिडिया रिसर्च भनेको के हो? कम्युनिकेसन जर्नलिजममा गर्ने रिसर्चहरू है, अथवा मिडियाका विभिन्न टाइप्सहरूमा गर्ने रिसर्चहरू, पब्लिक रिलेसन टुल्सहरूमा गर्ने रिसर्चहरू, यो एडभर्टाइजिङका प्याकेजहरूमा गर्ने रिसर्चहरू होइन, यो कम्युनिकेसन पोलिसिजमा गर्ने रिसर्चहरू सबै के भन्दा मिडिया रिसर्च हो। के छ, आम सञ्चार माध्यमसँग जोडिएका विषयवस्तु, माध्यम र यससँग जोडिएका विषयवस्तुहरूमा गरिने अनुसन्धानलाई के भनिन्छ भन्दा आम सञ्चार माध्यमको रिसर्च भनेर भनिन्छ, अनुसन्धान भनेर भनिन्छ। र यो के हो भन्दा पहिलो कुरा के छ भन्दा एउटा रिडरसिप सर्वे हुनसक्छ, भ्युवरसिप हुन्छ, लिसनरसिप हुन्छ। यो रेडियोको पत्र पत्रिकाको पाठक सर्वेक्षण, रेडियोको श्रोता सर्वेक्षण र के छ भन्दा टेलिभिजनको दर्शक सर्वेक्षण। अब अनलाइनको के छ भन्दा तिनै किसिमको हुनसक्छ, किन अहिले त अनलाइन रेडियोहरू पनि छ, त्यसै के छ भन्दा अनलाइन न्युज पोर्टलहरू छ, त्यसै अनि अनलाइन अनि युट्युब, अनलाइनमा युट्युब अथवा अनलाइन टेलिभिजनहरू छ। त्यस कारण पनि के छ भन्दा हामीले यो readership survey, viewership survey, listenership सर्वेमा research गर्न सक्छौँ। पहिलो कुरा त हामीले सोर्समा, सोर्स भनेको radio, types of media, radio, television, पत्रपत्रिका, अनलाइन, फिल्म्स होइन, डकुमेन्टरी होइन, यी सबै के छ भन्दा एउटा यो मास मिडियाका सोर्सहरू हुन्। यी सोर्सहरूमा हामी रिसर्च गर्न सक्छौँ। त्यसपछि दोस्रोमा हामीले यो रिडरसिप, भ्युवरसिप र लिसनरसिप। र रिडरसिप चाहिँ सर्वेबाट हुन्छ भने यो भ्युवरसिप र लिसनरसिपमा चाहिँ के छ भने तपाईँको यो रेटिङ रिसर्च गरिन्छ, rating and non rating research भन्ने हुन्छ होइन, त्यो तपाईँले पढ्नुभएकै छ, त्यस कारणले त्यसमा म गइनँ। अरू के छ भन्दा म्यासेज कन्टेन्ट भनेर आम सञ्चार माध्यम मार्फत आम जनमानसमा प्रवाह हुने सन्देशहरूमा गरिने अनुसन्धान के हो भन्दा म्यासेज कन्टेन्ट हो। त्यो म्यासेज कन्टेन्ट रिसर्च हो है। त्यो यसो त आम सञ्चार माध्यमले यो पस्कने, समाजमा दिने होइन, पब्लिस गर्ने, ब्रोडकास्ट गर्ने विषयवस्तुहरू सम्पूर्ण के हो भन्दा तपाईँको आम सञ्चार माध्यमका विषयवस्तुहरू हो। त्यो विषयवस्तुहरूमा हामीले रिसर्च गर्न सक्छौँ। जस्तो फर इक्जाम्पल, जस्तो हामी कान्तिपुर भन्छौँ अथवा अन्य पत्र पत्रिका कुरा गर्छौँ, रेडियो कुरा गर्छौँ, टेलिभिजन कुरा गर्छौँ, अनलाइन कुरा गर्छौँ, युट्युबका कुराहरू गर्छौँ, टिकटकको कुरा गर्छौँ हामीले, अनि यो अहिले त इन्स्टाग्रामको कुरा गर्छौँ हामीले, त्यसै गरी के छ भन्दा हामीले फेसबुकको कुरा गर्छौँ होइन, अथवा इमोजको कुरा गर्छौँ, what ever जे जे कुरा गरे पनि त्यसले दिइरहेका विषयवस्तुहरू नेपाली समाजको आवश्यकता अनुसार, नेपाली समाजको सोसियल एउटा के छ भन्दाखेरि बनावट अनुसार होइन, समाजको बनावट अनुसार परिपक्व ढङ्गबाट प्रेजेन्ट भएको छ कि छैन, अथवा यो पाठकलाई पत्र पत्रिका अहिले जति पनि पत्र पत्रिका निस्किएका छन् अथवा अनलाइन न्युज पोर्टलहरू छन् होइन, यो रिडेबल फर्मेटमा, त्यो चाहिँ के छ भन्दाखेरि व्यवस्थित अथवा त्यसले पाठकको इच्छा, आकाङ्क्षा, चाहना अनुसारको विषयवस्तु पस्कन सकेको सकेन, पहिलो कुरा। दोस्रो के छ भन्दाखेरि रेडियो, टेलिभिजन र फिल्मसहरूले के छ ब्रोडकास्ट गरेका विषयवस्तुहरू अप्लिकेबल भए कि भएनन्, होइन? श्रोताको चाहना एकातिर, दर्शकको चाहना एकातिर, तर हामीले दिने विषयवस्तु अर्कोतिर भयो भने बर्बाद हुन्छ। युरोपमा र के छ भन्दाखेरि इन्डियामा, अल्सो इन इन्डिया है, इन्डियामा पनि के छ भन्दा यो आम सञ्चार माध्यमले दिइरहेका विषयवस्तुहरूको बारेमा यो आम पाठक, दर्शक र श्रोतालाई मन परेको सही छैन भनेर बेला बेलामा यो टाइमली रिसर्च गर्छ। 5 वर्ष, 3 वर्ष, 1 वर्ष अथवा 10 वर्षमा हामीले दिएको विषयवस्तुहरू चाहिँ आम पाठक, श्रोता र दर्शकको प्रतिनिधित्व गर्छ गरेन, उनीहरूको चाहना अनुसार त्यो विषयवस्तु मिट भएको भएन भने हामीले रिसर्च गर्छौँ है मिडिया कन्टेन्टहरूमा है। त्यो युरोपमा छ, युरोपमा त व्यापक छ। आम सञ्चार माध्यमले के दिने भनेर जस्तो बिबिसी के भन्दा रिसर्च हुन्छ। तपाईँ हामीले प्रयोग गर्ने फेसबुकमा पनि बेला बेला सर्वे गरिरहेको हुन्छ फेसबुकले है। तपाईँसँग 2 मिनट 5 मिनट समय लिएर फेसबुक गरिरहेको हुन्छ। तपाईँलाई अहिले कुन कुन विषयवस्तु मन पऱ्यो, कुन कुन विषयवस्तु मन परेन, कुन कुन विषयवस्तु भ्लग के भल्गर भयो, कुन कुन विषयवस्तु ग्ल्यामर भयो, र त्यो विषयवस्तुमा तपाईँको इन्ट्रेस्ट के छ, अथवा मिडिया अथवा फेसबुकले दिएका अन्य विषयवस्तुहरू तपाईँको चोइस अनुसारको विषयवस्तु भयो कि भएन भनेर यी सबैको कुराहरू अनि यो पर्सनल प्राइभेसी मेन्टेन गरेको छ छैन भनेर टाइमली 6-6 महिनामा फेसबुकले सर्वे गरिरहेको हुन्छ। तपाईँले ध्यान दिनुभयो होला। त्यो के भन्दाखेरि यो सर्वे किन गर्नुपर्छ भन्दा यो सर्वेक्षणले विशेष गरी यो भ्युवरसिप, रिडरसिप र लिसनरसिप सर्वेले अथवा यो कन्टेन्ट त्यो सर्वेले के भन्दा आम सञ्चार माध्यमले समाजमा प्रभाव गरेको विषयवस्तुहरूको प्रभावकारिता के छ भनेर देखिन्छ है। अनि एडिटर फ्रिडम होइन, तपाईँको पत्र पत्रिकामा पत्र पत्रिका कति यो लिबरल सोसाइटीमा के छ, हुर्किया छ होइन, डेमोक्रेटिक नर्म्स एन्ड भ्यालु चाहिँ यसले के छ भन्दा युटिलाइज गर्न, इन्टरटेन गर्न पाएको छ होइन, यो प्रजातान्त्रिक मूल्य र मान्यता अनुसार यो पत्र पत्रिका चलेको छ कि छैन। त्यसरी के छ भन्दा यसले प्लुरलिजम, बहुलवादिक संस्कार, यसको अर्थ तिन तहमा बहुलवाद, एउटा चाहिँ लगानीको तहमा मिडियाको लगानीको तहमा बहुलवाद, व्यवस्थापनको तहमा बहुलवाद, अनि के छ भन्दाखेरि अनि सहभागिताको तहमा बहुलवाद होइन, भयो कि भएन भनेर हामी रिसर्च गर्न सक्छौँ। त्यो केबाट देखिन्छ भन्दा सम्पादकीय स्वतन्त्रता, मिडियाले सम्पादकीय लेख्ने जुन राइट्स छ मिडियाको, सम्पादकीयले मिडियाको फ्रिडम के छ, मिडियाको perception about ongoing activities होइन, जुन जुन विषयवस्तुहरू अगाडि बढिरहेको छ, करेन्ट इस्युजहरू छ, त्यसमा चाहिँ मिडियाको दृष्टिकोण के हो भनेर जुन किसिमको धारणा मिडियाले सम्पादकीय मार्फत प्रेजेन्ट गर्छ अथवा ओपेड पेज मार्फत प्रेजेन्ट गर्छ, त्यसको अवस्था के छ, त्यसमा सेन्सरसिप लगाउने अथवा गभर्मेन्टले अनाथ टर्चर दिने अथवा त्यसको विषयवस्तुहरूमा कुनै न कुनै किसिमबाट अथवा बाधा अडचन अथवा व्यवधानहरू ल्याउन खोज्ने होइन, त्यस्तो अवस्था देखिन सक्छ। त्यो हो भने के छ भन्दा फ्रिडमको लेभल के हो भन्ने कुरा थाहा हुन्छ। त्यसै ओनरसिप, मिडियामा कसले लगानी गरेको छ होइन, तपाईँले पढ्नुभएकै छ, टाइप्स अफ ओनरसिपमा एउटा पर्सनल ओनरसिप छ, एकजना मात्रै व्यक्ति लगानी गर्ने ओनरसिप। त्यसै के छ जोइन्ट ओनरसिप, दुईजनाले लगानी गर्ने, चेन ओनरसिप है, तिन वा तिनभन्दा बढी समूहहरूले लगानी गर्ने ओनरसिप तपाईँ पढ्नुभएकै छ। त्यसै के छ भन्दाखेरि एउटा यो मिडिया मोगुल ओनरसिप होइन, संसारलाई के छ भन्दाखेरि मिडिया सम्राट होइन, सम्राटको रूपमा अगाडि बढ्ने होइन। त्यसरी क्राउन प्रिन्स ओनरसिप तपाईँ पढ्नु भएको छ, प्रेस लर्ड पढ्नु भएको छ, चिफ एक्जिक्युटिभ पढ्नु भएको छ होइन, अनि होराइजेन्टल भर्टिकल ओनरसिप पढ्नु भएको छ होइन, यो सबै ओनरसिप तपाईँ पढ्नु भएको छ। त्यो ओनरसिपको स्ट्याटस के छ भनेर यो रिसर्च गर्न सक्छौँ र यो मिडिया रिसर्चको पार्ट हो यो। त्यसै इफेक्ट एनालाइसिस, तपाईँ दुई तिनवटा मिडियाहरू लिएर यो मिडियाको प्रभाव चाहिँ आम संसार तात्कालीन समाजमा के छ भनेर तपाईँले रिसर्च गर्न सक्नुहुन्छ, त्यो प्रभाव इफेक्ट एनालाइसिस गर्न सक्नुहुन्छ। त्यसरी आम सञ्चार माध्यम प्रति यो पाठक, श्रोता र दर्शकको प्रतिक्रिया के छ भनेर हामीले रिसर्च गर्न सक्छौँ। त्यसरी नोइज तपाईँ पढ्नुभएकै छ, यो channel noise, semantic noise, cultural noise, psychological noise तपाईँ पढ्नु भएको छ होइन। यो च्यानल नोइज भनेको यो प्रविधिमा आउने गडबडी च्यानल नोइज भयो। त्यसरी सिमेन्टिक भनेको भाषामा आउने गडबडी सिमेन्टिक नोइज भयो। त्यसरी के भन्दाखेरि कल्चरल नोइज भनेको एउटा त्यो के छ भन्दाखेरि यो विभिन्न कल्चरहरूमा आउने नोइजहरू, ब्यारियरहरू होइन। त्यो अनि मनोविज्ञानमा आउने नोइजहरू भनेको तपाईँको दृष्टिकोणहरू मैले बुझ्न सकिनँ भने त्यो मेरो गल्ती हुनसक्छ अथवा मैले बुझिनँ भने अन्डरस्ट्यान्डिङको लेभलमा केही छुट्यो भने अथवा मैले त्यो राम्रोसँग अन्डरस्ट्यान्ड गर्न सकिनँ भने त्यो अवस्थामा तपाईँले दिनुभएको कन्टेन्टले मलाई प्रभाव नपार्न सक्छ अथवा मेरो मनोविज्ञानमा त्यसले खासै असर नगर्न सक्छ। त्यस कारणले हामी के विषयवस्तुहरू दिइरहेछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि बहुलवादी कुरा अघि मैले गरेँ, प्लुरलिजमको कुराहरू गरेँ। यो बहुलवाद भनेको तिन तहमा हुन्छ। त्यस कारण यो बहुलवादलाई आधार मान्दाखेरि नै के देखिन्छ भन्दा हाम्रो मिडिया कति स्वतन्त्र छ, कति फ्री छ, कति लिबरल छ भन्ने कुरा देखिन्छ है। मिडिया जति लिबरल छ नि, त्यसमा के मिडिया लिबरल हुनुको अर्थ यो सोसाइटी लिबरल हुनुको अर्थ तिनवटा कुरा देखिन्छ। मिडियामा लगानी गर्ने व्यक्तिहरू सरकार मात्रै भयो अथवा अन्य व्यक्ति समूह र संस्थाहरू पनि आए मिडियामा है। त्यसको आधारमा त फ्रिडम इन्डिकेटर्सहरू है, स्वतन्त्रताको एउटा अवस्था देखिन्छ देशमा है। त्यसै गरी के छ भन्दा तपाईँको अर्को म्यानेजमेन्ट भनेको मिडियाको म्यानेजमेन्टमा चाहिँ अब नर्मल व्यक्ति एउटा एक्जामिनेसन पास गरेर गएको छ कि छैन अथवा मिडियाको एक्टिभिटिजमा के छ त्यो व्यक्ति एक्टिभली सहभागी भएको छ कि छैन। त्यसले के गर्छ भन्दा यो देशको डेमोक्रेसीको एउटा तस्बिर होइन, प्रजातन्त्रको तस्बिर उजागर गर्नु गर्छ। त्यस कारणले पनि के छ भन्दाखेरि त्यो एउटा व्यवस्थापन तहमा बहुलवाद भनेको म्यानेजमेन्टमा के छ, कुनै पनि व्यक्तिहरू सजिलै कुनै पनि व्यक्तिको कुनै पनि एउटा प्रभावशाली व्यक्तिहरूको अथवा संस्थाको समूहको अथवा राज्यको आशीर्वाद बिना नै आफ्नो क्षमताले आफ्नो बलबुताले पुग्छ भने त्यसलाई पनि के छ बहुलवादीको एउटा संस्कारको रूपमा मान्न सकिन्छ। र मिडियामा यो म्यानेजमेन्टमा चाहिँ को कस्ता व्यक्ति सम्प्रदाय समूहहरू सहभागी छन् भन्ने को विषयवस्तुले पनि के छ भन्दाखेरि मिडियामा आउने विषयवस्तुहरूको विविधतामा त्यहाँ विविधता देखिन सक्छ, झल्किन सक्छ है। त्यस कारण त्यो कुरामा हामी एकदमै ध्यान दिनुपर्छ। त्यसै अर्को पार्टिसिपेसन भनेको सहभागितामा बहुलवाद है, सहभागिताको तहमा बहुलवाद। यसको अर्थ मिडियामा यो सहभागिताको अवस्था के छ, मिडियामा कस्ता व्यक्ति समूह र संस्थाको सहभागिता छ, आम व्यक्तिहरूको सहभागिता मिडियामा छ कि छैन भन्ने विषयवस्तुले के छ भन्दाखेरि त्यो देशमा डेमोक्रेसीको अवस्था के छ, यो वाचडगको रोल मिडियाले कति प्ले गर्न सक्यो सकेन भन्ने कुरा देखिन्छ। यसको अर्थ जति पनि मैले योभन्दा बाहेक मिडियाका लजहरू, रेगुलेसन्सहरू होइन, डिरेक्टिभ्सहरू होइन, मिडियासँग सम्बन्धित देशको यो संविधान, ऐन कानुन, नियमावलीहरू, जस्तो हामी वर्किङ जर्नलिस्ट एक्टको कुरा गर्छौँ, त्यसरी के छ भन्दा यो प्रिन्टिङ एन्ड पब्लिकेसन एक्टको कुरा गर्छौँ, ब्रोडकास्टिङ एक्टको कुरा गर्छौँ, रेगुलेसन एक्टको कुरा गर्छौँ, यो नेसनल इन्फर्मेसन एक्टको कुरा गर्छौँ होइन। जति पनि यो ऐन नियमावलीहरू बनेका छन्, संविधानको कुरा छ, यी सबै यो ऐन कानुन र यो संविधान यो लिगल आस्पेक्टमा पनि हामीले रिसर्च गर्न सक्छौँ। यसको अर्थ जति पनि विषयवस्तुहरू तपाईँलाई मैले भने, मिडियाको हरेक विषयवस्तु कन्टेन्टमा, हरेक कन्टेन्टमा रिसर्च गर्न सक्छौँ। यसको अर्थ यो हामी मिडियाका विषयवस्तुहरूमा गर्ने अनुसन्धान के हो, मिडिया रिसर्च हो। र हामीले यो पढेको भनेको, यो मास्टर्समा पढेको भनेको मिडिया रिसर्चको लागि पढेको है। अनुसन्धान, मिडियामा गर्ने अनुसन्धान भनेको मिडियामा आउने विषयवस्तुहरू र मिडियाका टाइप्सहरू, प्रकारहरू र मिडियासँग जोडिएका समाजका विभिन्न पक्षहरूको बारेमा हामीले अनुसन्धान गर्छौँ भने होइन, त्यसलाई के भन्छ भन्दा अनुसन्धान, यो आम सञ्चार माध्यममा गरिने अनुसन्धान भनिन्छ। र यसले के गर्छ भन्दा मिडियालाई एउटा सेल्फ करेक्ट हुनको लागि अनि पाठकलाई पनि अब यस्तो गर्नुपर्छ, हामी यो रूपमा अब जागरुक हुनुपर्छ भन्ने दृष्टिकोण के छ भन्दा एउटा विचार पैदा गर्नको लागि पनि यो अनुसन्धान गरिन्छ है। अनि त्यसमा यो अप्लाइड र बेसिक रिसर्चको कुरा गरेको थिएँ मैले। तपाईँ यो अन्तमा किन गइनँ भन्दा अस्ति मैले कुरा गर्दाखेरि यो बेसिक रिसर्चलाई एकाडेमिक रिसर्च भनिन्छ। यो चाहिँ दुई वा दुईभन्दा बढी वर्षहरू भनेको लामो समयसम्म लगाएर कुनै पनि सिद्धान्त अथवा भइरहेका सिद्धान्तहरूमा भएका कमी कमजोरीलाई राम्रोसँग के छ भन्दाखेरि अध्ययन गरेर होइन, त्योबाट के कुनै थ्योरी निर्माण गरिन्छ, मोडल निर्माण गरिन्छ अथवा त्यसले समाजमा राम्रो प्रभाव पार्न सक्छ भने त्यस्तो खालको अनुसन्धानलाई बेसिक रिसर्च भनिन्छ, त्यसलाई एकाडेमिक रिसर्च भनिन्छ भनेर भनेको थिएँ मैले। र अप्लाइड भनेको तत्कालको समस्या समाधान गर्नको लागि गरिने के छ भन्दा अनुसन्धानलाई चाहिँ अप्लाइड रिसर्च भनेर भनेको थिएँ मैले होइन। त्यस कारण यो बेसिक र अप्लाइड कुरा गरेको थिएँ, अन्य कुरा गरेको थिएँ मैले, त्यसमा धेरै जानु परेन, यो अस्ति हामीले गरेको कुरा हो। र यो चाहिँ यो बुकबाट साइटेसन गरेँ भनेर भनेको थिएँ मैले। र च्याप्टर वानमा के लेख्ने भन्ने कुरा गरेको थिएँ मैले। अलिकति यो आज मैले रिभ्यू गरेँ तपाईँलाई। च्याप्टर वानमा के छ भन्दाखेरि सबभन्दा पहिलो कुरा तपाईँ कुन विषयमा रिसर्च गर्ने हो त्यो विषयलाई पहिला तपाईँले परिचय दिनुपर्ने हुन्छ। त्यो विषयको परिचय बिना के छ भन्दा अगाडि बढ्न सक्दैन, अनुसन्धान अगाडि जान सक्दैन। त्यस कारणले अनुसन्धानको विविध पक्षहरूलाई हामीले समेट्दाखेरि के छ, यो के छ भन्दा हामीले यो सबभन्दा पहिला च्याप्टर वानमा जुन विषयमा अनुसन्धान गर्ने हो, त्यो विषयलाई पहिला परिचय गर्नुपर्छ। परिचय गर्दाखेरि तपाईँले आफ्नो विचार लेखेर परिचय गर्न पाउनुहुन्न। त्यो विचारको बारेमा परिचय दिँदाखेरि अस्ति मैले एउटा डेमो पनि देखाएको थिएँ, त्यो मैले सेयर पनि गरेको छु ग्रुपमा, तपाईँले हेर्नु होला कसरी गर्ने भनेर। साइटेसन एपिएस 7को स्टाइलमा साइटेसन गर्नुपर्छ भन्ने किसिमको कुराहरू एकदमै हामीले ध्यान दिनुपर्छ है। यो सबै कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ है। त्यस कारणले हामीले गर्ने अनुसन्धानहरूको विविध पक्षहरूलाई हामी ध्यान दिनुपर्छ। त्यस कारणले हामीले ध्यान दिनुपर्ने विषयवस्तुहरू यसमा छ। अनि त्यसपछि अस्ति मैले भनेको थिएँ, यो रिसर्चमा के के लेख्ने, च्याप्टर वानमा के लेख्ने भनेर। पहिला चाहिँ 1.1मा इन्ट्रोडक्सन लेख्ने, त्यसपछि प्रब्लम स्टेटमेन्ट लेख्ने, त्यसपछि रिसर्च क्वेसन्स लेख्ने, त्यसपछि रिसर्च अब्जेक्टिभ्स लेख्ने। रिसर्च क्वेसन गर्दाखेरि जहिले पनि के भन्दाखेरि यो what, why र हाउ तिनवटा क्वेसन्स है, के, किन र कसरी, त्यसको आधारमा रिसर्च क्वेसन तयार गर्ने। त्यसरी के छ भन्दा यो मैले भनेको थिएँ वाटको एन्सर गर्दाखेरि अब्जेक्टिभ्स लेख्दाखेरि टु स्टडी, अध्ययन गर्नु भनेर लेख्ने है। त्यसरी के छ भन्दा तपाईँको वाइको एन्सर लेख्दाखेरि टु एक्जामाइन, परीक्षण गर्ने, टु इन्भेस्टिगेट, अनुसन्धान गर्ने भनेर लेख्ने भनेर भनेको थिएँ। र जब हाउको एन्सर गर्छौँ हामीले अब उद्देश्यमा, त्यस्तो अवस्थामा टु एनालाइज भनेर लेख्ने भनेर मैले त्यो कुराहरू मैले भनेको थिएँ है। त्यो कुरा मैले भनेको थिएँ। त्यो कुरालाई एकदमै हामीले ध्यान दिनुपर्ने हुन्छ है। त्यसपछि अनि म च्याप्टर टूमा गएको थिएँ। च्याप्टर टू कसरी लेख्ने भन्ने किसिमको कुरा गरेको थिएँ। रिभ्यू लेख्दाखेरि यो जहिले पनि के छ, तिनवटा कुराहरू हामीले ध्यान दिनुपर्छ भनेर भनेको थिएँ मैले। एउटा चाहिँ कन्सेप्चुअल रिभ्यू भनेको त्यो विषयलाई क्लियर गर्नको लागि विभिन्न यो बुक, पुस्तक, यो रिसर्च रिपोर्ट्सहरू, रिसर्च आर्टिकल्सहरू, त्यसरी के छ भन्दा तपाईँको यो सोसल मिडियाहरू होइन, जति पनि सेकेन्डरी सोर्स अफ इन्फर्मेसन्सलाई साइटेसन गरी गरी सेकेन्डरी सोर्स अफ इन्फर्मेसनलाई साइटेसन गरी गरी हामीले केही कुराहरू लेख्छौँ। र त्यो रिभ्यू अफ लिटरेचर्समा र इन्ट्रोडक्सन सेक्सनमा तपाईँले के छ, कहिले पनि आफ्नो विचार लेख्ने त जुन विचार त फर्मेसन हुन्छ त्यो विषयको बारेमा, त्यसलाई लेख्दाखेरि त्यो विचार चाहिँ कुन बुकबाट, कुन यो राइटर्सको के छ भन्दाखेरि रिसर्च आर्टिकलबाट फर्मेसन भयो होइन, त्यसलाई त्यो जिस्ट लिएर लेखेर त्यसलाई साइटेसन गरेर त्यो चाहिँ के छ original work of a researchers अथवा बुक राइटर अथवा अदर्स होइन, त्यसलाई चाहिँ क्रेडिट दिने काम गर्नुपर्ने हुन्छ। र त्यो चाहिँ के छ, जहिले पनि रिभ्यू लेख्दाखेरि हामीले के छ भन्दाखेरि चारवटा फर्मेटमा हुन्छ। एउटा कन्सेप्चुअल पार्ट भनेको तपाईँको अनुसन्धानको विषय वस्तुसँग जोडेर आउने यो इन्डिपेन्डेन्ट भेरिएबल्स, स्वतन्त्र चर, डिपेन्डेन्ट भेरिएबल्स होइन, अनि त्यहाँ इन्टरभेनिङ भेरिएबल्स, तिनवटा भेरिएबल्सको विविध विषयवस्तुहरू को बारेमा हामीले पहिला त्यसलाई परिचय गराउने, त्यसको कन्सेप्ट क्लियर गर्ने काम गर्नु पर्यो पहिला रिभ्यू लेख्दाखेरि। त्यसपछि इम्पेरिकल फेज, त्यो मैले ग्रुपमा सेयर गरेको छु, तपाईँले हेर्नु होला, ग्रुपमा सेयर गरेको छु अस्तिको सायद मलाई लाग्छ यो मन्डे मैले सेयर गरेको छु, तपाईँले हेर्नु होला। त्यसरी के छ भन्दा तपाईँको दोस्रोमा इम्पेरिकल फेज। अब व्यवहारमा चाहिँ के छ, व्यवहारमा के छ, प्र्याक्टिकली चाहिँ के भइरहेछ भनेर त्यो कुरा हेर्नुपर्छ भन्ने चाहिँ अस्ति मैले डेमोन्स्ट्रेसन गरेर नै देखाएको थिएँ मैले तपाईँलाई। डेमो गरेर यी मैले लेखेर देखाएको छु तपाईँलाई कसरी लेख्ने भनेर त्यहाँ सिकाएको छु। त्यो भयो। अनि त्यहाँ अनि अर्को पोलिसी रिभ्यू भनेको त्यो विषयसँग सम्बन्धित पोलिसीहरू चाहिँ के छ, संविधानमा के छ, कानुनमा के छ, हाम्रो व्यवस्था के हो, हामी कता हामीले के गर्नुपर्छ, त्यो लेखिसकेपछि अनि एक्चुअल रिसर्च ग्याप लेख्ने। एक्चुअल रिसर्च ग्याप लेखिसकेपछि त्यो तपाईँ त्यस्तो रिसर्च ग्याप लेख्नुहोस्, त्यो रिसर्च ग्यापले डाइरेक्ट के छ तपाईँको अनुसन्धानको उद्देश्य र अनुसन्धानको समस्याको रिसर्च क्वेसनलाई डिल गर्ने हुनुपर्छ। र साथै त्यसको लागि के छ भन्दाखेरि त्यो रिसर्च ग्याप के छ भन्दाखेरि तपाईँको अनुसन्धानमा तपाईँले गर्ने अनुसन्धानको विधिसँग पनि त्यसको तारतम्यता हुनुपर्छ है। त्यस कारणले त्यति गरिसक्यो रिसर्च ग्याप लेखिसकेपछि यो थेसिस लेख्ने फर्मेट है। त्यसपछि के छ भन्दाखेरि तपाईँको यो थ्योरिटिकल फर्मेट, त्यो कन्सेप्ट, त्यो इम्पेरिकल पार्ट, त्यो पोलिसिज र त्यसमा रिसर्च ग्यापलाई डिल गर्नको लागि अब कुन थ्योरी चाहिँ अप्लाई गर्ने भनेको तपाईँले मिडियामा पढेका थ्योरीहरू होइन, तपाईँले मास सोसाइटी थ्योरी पढ्नु भएको छ, टेक्नोलोजी डिटर्मिनेसन थ्योरी पढ्नु भएको छ, हाइपोडर्मिक निडल थ्योरी पढ्नु भएको छ, त्यसरी तपाईँले कन्भर्जेन्स थ्योरी पढ्नु भएको छ। त्यसरी तपाईँले पढेको थ्योरीहरूमा के छ भन्दा तपाईँको नर्मेटिभ थ्योरीमा चारवटा थ्योरी होइन पढ्नु भएको छ तपाईँले, लिबर्टेरियन, अथोरिटेरियन, अनि त्यहाँबाट communist theory, social responsibility theory, त्यसपछि डेनिस म्याकुलको तपाईँको democratic participation theory of press होइन, अर्को डेभलपमेन्ट कम्पिटिसन थ्योरी होइन। Which theory will be more applicable in that particular research work? तपाईँको अनुसन्धान को जुन वर्क छ, रिसर्च वर्क छ, त्यो रिसर्च वर्कमा चाहिँ कुन थ्योरीलाई तपाईँले अप्लाई गर्ने, त्यो थ्योरीको इन्भेन्टर को है, त्यो कुरालाई हामीले एकदमै एड्रेस गर्नुपर्ने हुन्छ। र त्यो एड्रेस गरेपछि मात्र तपाईँ च्याप्टर थ्रीमा जानुपर्छ भनेर भनेको थिएँ मैले। त्यसपछि म अनि आज केमा जानेवाला थिएँ भन्दा अब डकुमेन्ट रिभ्यू गर्दाखेरि हामीले के ध्यान दिनुपर्छ भन्ने किसिमको विषयमा थियो।
सर,
हजुर, एनी क्वेसन्स केही छ?
हामीले जुन हजुर, जुन थ्योरी पनि लगाउन मिल्ने हो कि? जस्तो अब हामीले त कम्युनिस्ट थ्योरी त्यो धारबाट त हेर्दैनौँ नि त, हामीले यहाँ त सोसल रेस्पोन्सिबल थ्योरीबाट हेर्छौँ अथवा त्यसरी लेख्छौँ होइन। हामीले रिसर्चमा जुन थ्योरी लगाउँदाखेरि पनि हुने हो कि त्यो के हो यो चाहिँ?
हुँदैन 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 हुँदैन। जुन बाहिर त्यो रिसर्चको डिमान्ड के हो होइन, त्यो रिसर्चको डिमान्ड के हो त्यो अनुसार। जस्तो तपाईँ पढ्नु भएको छ नि यो के अरे तपाईँको यो युजेज एन्ड ग्रेटिफिकेसन थ्योरी पढ्नु भएको छ तपाईँले होइन, पढ्नु भएको छ नि। अनि त्यसै एजेन्डा सेटिङ थ्योरी पढ्नु भएको छ तपाईँले होइन। अनि डेमोक्रेसी कुराहरू जहिले पनि आयो भने सोसल रेस्पोन्सिबिलिटी कुराहरू थ्योरी पढ्नु भएको छ तपाईँले होइन। जहिले पनि के छ भन्दा तपाईँको थ्योरी लाउँदाखेरि त्यो थ्योरीमा के छ भन्दा कुन विचार, कुन सिद्धान्त अप्लाई हुन्छ त्यो कुरालाई एकदमै हेर्नुपर्ने हुन्छ है। अब त्यो लेख्दाखेरि जहिले पनि के छ भन्दा यो हामीले ध्यान दिनुपर्ने भनेको एपिए सेभेन्थ स्टाइल हो है, एपिए सेभेन्थ एडिसन स्टाइल हो। र यो यसको टेम्प्लेट्सहरू गुगलमा मजाले पाइन्छ। तपाईँलाई कसरी साइटेसन गर्ने त्यसो कन्फ्युज भयो भने तपाईँ गुगलमा जाने, गुगलमा गएर के छ भन्दाखेरि citation templates of APA seventh भनेर हान्नुहोस् है। यसमा हेर्नुहोस् है, जस्तो यो हेर्नुहोस् त टेम्प्लेट्स हेर्नुहोस् है, टेम्प्लेट्स हेर्नुहोस् है, ए हेर्नुहोस् त, यी एपिए सेभेन रिफरेन्स कसरी लेख्नेदेखि लिएर तपाईँ साइटेसन कसरी, इन्टेक्स्ट साइटेसन कसरी गर्ने, सबै टेम्प्लेट्स हेर्नुहोस् है। एउटा लेखकको लेखलाई बुकलाई के गर्ने, आर्टिकललाई के गर्ने, सबै यो टेम्प्लेट्स छ। यो टेम्प्लेट्स हेर्दै तपाईँले भट्टाभट जे जे गर्नु, जस्तो वेबसाइटलाई कसरी साइटेसन गर्ने, युट्युबको भिडियोलाई कसरी साइटेसन गर्ने, इन्टरभ्यूलाई कसरी साइटेसन गर्ने, सबै यो टेम्प्लेट्समा दिएको छ। एपिए सेभेन्थ को टेम्प्लेट्स हो। र हामीले यो साइटेसन यो फर्मेट प्रयोग गर्दाखेरि हामी एपिए सेभेन्थको स्टाइल प्रयोग गर्नुपर्ने हुन्छ। यो एपिए सेभेन्थ भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ है। यो एपिए भनेको A for America, it means American, P for यो साइकोलोजी है। अमेरिकन साइकोलोजिकल एसोसिएसनको विश्वव्यापी रूपमा एउटा यो रिसर्च डकुमेन्ट लेख्दाखेरि यो सेकेन्डरी सोर्स अफ इन्फर्मेसनलाई साइटेसन गर्ने एउटा तरिका, प्रपर फर्मेटहरू त्यहाँ दिएको छ। त्यसलाई APA 7 citation and referencing format भनेर भनिन्छ होइन। त्यो चाहिँ संसारभरिका विश्वविद्यालयले प्रयोग गर्छन्। नेपालमा पनि नेपालका विश्वविद्यालयहरूले यो एपिए सेभेनलाई प्रयोग गर्छ। त्यो चाहिँ ह्युमेनिटी सोसल साइन्स र यो के छ भन्दाखेरि म्यानेजमेन्टमा प्रयोग भए देख्छु मैले। र अन्यमा चाहिँ त्यही आधारमा कसरी सिकागो फर्मेट प्रयोग गर्छन्, कसरी के भ्यान्कोभर फर्मेट प्रयोग गर्छन् है। यसो लिट्रेचर हो भने तपाईँको इङ्ग्लिस नेपाली जहाँ भने एमएलए फर्मेट हुन्छ। यो के छ भन्दाखेरि तपाईँको रिसर्च डकुमेन्ट धेरै लेख्छन्, तर रिसर्चको फर्मेट जान्नु भनेको महत्त्वपूर्ण हुन्छ। यो साइटेसन किन गरिन्छ भन्दा यो ओरिजिनल वर्क अफ ओरिजिनल राइटरलाई क्रेडिट दिनको लागि गरिन्छ। त्योबाट के बचिन्छ, यो चाहिँ मैले यो फलानु यो विचार यो फलानु बुक फलानु राइटरको फलानु बुक बाट मैले लिएको हो भनेर ल्या त्यो सम्बन्धित राइटरलाई के छ भन्दा तपाईँ के गर्ने भन्दा तपाईँ क्रेडिट दिया हो है। त्यस कारण के छ, एपिए सेभेनको यो साइटेसन फर्मेट स्टाइल छ, यसलाई हामीले फलो गर्छौँ। यसमा के छ, फर्मेट के हो, रेफरेन्सलाई कसरी गर्ने साइटेसन भनेर एउटा ओभरअल गाइड दिएको छ। यसमा हेर्नुहोस्, म थोरै यहाँ तपाईँलाई केही कुराहरू म सेयर गर्छु, तपाईँले देख्नु पनि भयो होला। जस्तो पहिलो कुरा हामीले हेर्नुपर्ने कुरा हेर्नुहोस् है, एपिए फर्मेट ओभरभ्यू हेर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दा, तपाईँले अलिकति अप्ठ्यारो छ कि बुझ्न पनि, यसलाई म अलिक ठुलो गर्नु पर्ने प्रयास गर्छु। ठिक छ। पहिलो कुरा फन्ट साइज के हुने भन्ने छ, फन्टको के हुने र फन्ट साइज के हुने। एपिए सेभेनले के भन्छ भन्दा, एपिए सेभेनले यो टाइम्स फन्टको हकमा है, फन्टको हकमा टाइम्स न्यू रोमन प्रयोग गर्नुहुन्छ भने फन्ट साइज 12 गर्ने, जर्जिया फन्ट प्रयोग गर्नुहुन्छ भने फन्ट साइज 11 गर्ने, कम्प्युटर मोडर्न प्रयोग गर्नुहुन्छ भने फन्ट साइज 10 गर्ने, क्यालिब्री प्रयोग गर्नुहुन्छ भने फन्ट साइज 11 गर्ने, साइज 11 गर्ने, एरियल प्रयोग गर्नुहुन्छ भने फन्ट साइज 11, लुसिडा प्रयोग गर्नुहुन्छ भने लुसिडा सान्स युनिकोड प्रयोग गर्नुहुन्छ भने फन्ट साइज 10 गर्ने, figure image may use Calibri, Arial Lucida Sans युनिकोडमा चाहिँ 8 to 14 प्रयोग गर्न सकिन्छ भनेको छ। यो जे जे यहाँ भनेको छ त्योभन्दा बाहेक तपाईँले फन्ट प्रयोग गर्न पाउनु भएन इङ्ग्लिसमा। नेपालीमा हो भने तपाईँले प्रीति फन्ट प्रयोग गर्न पाउनुभयो, युनिकोड प्रयोग गर्न पाउनुभयो। अब त्यो प्रयोग गर्दाखेरि प्रीति फन्ट चाहिँ तपाईँको 16, सम्झिनुहोस् है, प्रीति फन्ट चाहिँ तपाईँको 16, युनिकोड हो भने 12 है। सुन्नुहोस् है, प्रीति फन्ट हो भने फेरि भन्छु, हेर्नुहोस् है यहाँ, योभन्दा तलमाथि गर्न पाइएन है। नेपालीमा लेख्दाखेरि प्रीति फन्ट चाहिँ तपाईँको 16, युनिकोड हो भने 12। अब लाइन स्पेसिङ भनेर भनेको हुन्छ है, लाइन स्पेसिङ भनेको पहिलो लाइन र दोस्रो लाइन बिचको ग्याप कति हो भनिन्छ है। तपाईँलाई यो कुरा एकदमै तपाईँको यो कन्फ्युजन छ यो लाइन स्पेसिङ भन्ने कुरामा। म तपाईँलाई यहीँ देखाइहाल्छु, यस्तो यसमै देखाउँछु म तपाईँलाई। यसमै हेर्नुहोस् त, म उ गरेको छु, यहाँ जानुहोस्, प्याराग्राफमा जानुहोस्, यसले मल्टिपल भनेर भन्यो, यी डबल गर्नुहोस् त कत्रो आउँछ हेर्नुहोस् त, होइन? यसमा भएन, यो प्रेजेन्टेसन भएको हुनाले यसमा आएन, मैले उस वर्डमा लान्छु, तपाईँ हेर्नु होला। यो यसमा झुकिनु हुन्न है तपाईँले। ए यहाँ पहिला टाइम्स न्यू रोमन गर्नु पऱ्यो है। त्यसमा के छ, यसमा के छ भन्दा तपाईँले प्याराग्राफमा कहाँ जाने भन्दा यहाँ जेरो गर्ने, सबै जेरो गर्ने, यहाँ मल्टिपलमा डबल गर्ने। यी यो पहिलो लाइन र पहिलो लाइन र दोस्रो लाइनको बिचको ग्याप कति हो, फन्ट साइज 12 है। पहिलो लाइन र पहिलो लाइन, यो लाइन र यो लाइन बिच, यो लाइन बिचको यो ग्याप छ, यो ग्याप कति गर्ने भने हो एपिए सेभेनले 12 भन्छ। यो 12 गरेपछि कतिपय के छ भन्दा यसमा तपाईँको फर इक्जाम्पल यसमा तपाईँको प्याराग्राफ टुङ्गिया हो भने कतिपय यसो यसो गर्नुहुन्छ नि, यो गर्नु हुँदैन है। यो 2 सेकेन्ड गरिसकेपछि यहाँबाट जुन कन्टिन्यू हुन्छ त्यही नै हो। जस्ट यसरी मात्रै के छ भन्दा तपाईँको ट्याबबाट प्याराग्राफ छुट्याउने हो, होइन? होइन, सुन्नुहोस् है, ट्याबबाट प्याराग्राफ छुट्याउने हो, तर यहाँ गएर फेरि चिन्नुहोस् भनेर यसो यसो गरेर देख्छु क्या, त्यो गर्नु हुँदैन। यसमा के छ, अनावश्यक ग्यापहरू हाल्नु हुँदैन भनेर यसले भन्छ। एपिए सेभेनको फर्मेटिङ एन्ड रिफरेन्सिङ स्टाइल हो, यो कुरा ध्यान दिनु पऱ्यो। अनि यसलाई के छ, तपाईँको कतिपयले राम्रो देखाउनलाई यस्तो गर्नुहुन्छ नि, यो गर्न पाउनुहुन्न, यो जस्टिफाई गर्न पाउनुहुन्न। जब लेफ्ट अलाइनमेन्ट हेर्नुहोस् है, लेफ्ट अलाइनमेन्ट, यी लेफ्ट अलाइनमेन्ट भनेको यसरी चलाउने, यसरी यतापट्टि यो साइडमा चाहिँ तपाईँको पुरै यो प्यारलल लाइन आयो है, सिधा लाइन आयो यहाँ। यतापट्टि आएपछि यो फर्स्ट ट्याब भएपछि है, यतापट्टि के छ भन्दा यो राइटमा के छ भन्दा तपाईँको मिल्नु पर्दैन है। सुन्नुहोस् है, यो चाहिँ के छ भन्दाखेरि एपिए सेभेनको इङ्ग्लिसमा होस् र नेपालीमा होस् यसरी तपाईँले गर्नुपर्ने हुन्छ है। अब फेरि म त्यसमै गएँ। अनि मार्जिन स्पेस के हो भन्दा दायाँ बायाँ मार्जिन भने के हो भन्दा अब तपाईँलाई यो अब मिडियाको मान्छेलाई मैले भनिरहनु पर्दैन, त्यही पनि एकचोटि देखाउने मेरो कर्म म देखाउँछु। उयो माथिको ग्याप, यो माथिको ग्याप, तलको ग्याप तपाईँलाई सबै थाहा छ, लेआउटकै कुरा गर्छु मैले। यो मार्जिन स्पेस हेर्नुहोस् त, हाम्रो पहिला A4 paper हो, पेपर साइज हाम्रो A4 हो। यो मार्जिन हेर्नुहोस् त, पेपर यहाँ लेटर होइन, पेपर हाम्रो चाहिँ A4 paper हेर्नुहोस् है। अनि त्यहाँबाट पेपर मार्जिन कति भन्दा 1 1 1 1, सबै सबमा अल अल हेर्नुहोस् है, 1 1 1 है, हेर्नुहोस् है, 1 फर इच, माथि पनि टपमा 1, बटममा 1, राइट लेफ्टमा 1, यो राइटमा 1 है। त्यस कारण यो गर्नुपर्छ। अलिकति के छ भन्दाखेरि यो गटर भनेको यो बाइन्डिङ गर्ने स्पेस राख्नु पऱ्यो भने लेफ्टपट्टि चाहिँ अलिकति थोरै बढाए केही समस्या हुँदैन। यसरी यतिसम्म बढाउन पाइयो है। यो गटर स्पेस भन्छ नि, यो चाहिँ स्टिचिङ गर्ने भाग राखिदिने, नत्र भने हाम्रो सबैतिर 1 1 नै हो है यो कुरा। अनि यो ल्यान्डस्केप होइन, यो पोर्ट्रेट हो, यो कुरा ध्यान दिनु पऱ्यो हामीले। यति कुरा भइसकेपछि यो सकिगयो। अब त्यसपछि प्याराग्राफ फर्मेट सबै यहाँ दिएको छ, हेर्नुहोस् प्याराग्राफ कति गर्ने, के गर्ने है, जस्टिफाई नगर्ने यहीँ भनेको छ, अहिले मैले भने नि। टाइटल हेर्नुहोस्, टाइटल के गर्ने, center and bold the title on the title page हेर्नुहोस् है। यसले के भन्नु भन्दा and at the top of the first page the paper body capitalize the first letter भन्छ। हाम्रो यो टियुले, नेपालका विश्वविद्यालयहरूले यो फर्मेट यहाँ एपिएस 7 भनेको छ। एपिएस 7 भनेपछि यो फर्मेट प्रयोग गर्नुपर्ने हो है। हेर्नुहोस् है, यो फर्मेट प्रयोग गर्नुपर्ने हो। तर तपाईँले टियुमा जानुभयो र नेपालका अन्य विश्वविद्यालयमा जानुभयो भने यो उहाँहरूले के प्रयोग गर्नुभएको हुन्छ भने म गरेर देखाउँछु तपाईँलाई। जस्तो Status of press freedom in Nepal, यो एउटा टाइटल भयो। एपिएस 7 चाहिँ के भन्छ, टाइटललाई चाहिँ पहिला सेन्टर गर्नु, सेन्टर अलाइनमेन्ट भनेको यो बिचमा राख्नुहोस् भनेर भन्छ है। त्यसपछि के भन्दाखेरि यो हरेक शब्दको अगाडिको अक्षर चाहिँ के गर्ने, क्यापिटल गर्ने भनेर भन्छ होइन। भर्खर यहाँ तपाईँले त हेरौँ नि होइन, हामीले हेर्नुहोस् है, यसै के भन्यो, हरेक शब्दको अगाडिको अक्षर चाहिँ के छ, फर्स्ट लेटर के छ, क्यापिटल गर्ने भनेर भन्यो यसले है। मजाले भनेको छ नि होइन। Top of the first page and the paper of body capitalize the first letter of each significant word. Significant word भनेको महत्त्वपूर्ण विषय, अरू यो अरूलाई गर्नु पर्दैन, अफ the यस्तो यतिलाई गर्नु पर्दैन है। प्रिपेरेसन यो अरूलाई गर्नु पर्दैन, आर्टिकललाई गर्नु पर्दैन, जस्ट तपाईँ उसमा मात्रै गर्ने भनेर भने हो। एपिएस 7 यो छ। अब नेपालका विश्वविद्यालयमा जानुभयो भने अब के छ भन्दा यो सब हरेकलाई के छ उहाँहरूले क्यापिटल गर्ने एउटा ट्रेन्ड चलाएको छ। यसरी गरे म देख्छु है नेपालको विश्वविद्यालयले। अब यो गलत हो कि यो चाहिँ गलत हो, गलत हो कि भन्दा नि अब एपिएस 7 नै पुरै टोटल रूपमा तपाईँको एपिएस 7 नै पूर्ण रूपमा तपाईँको फलो गरे हो भने, एपिएस 7 नै पूर्ण रूपमा फलो गर्ने हो भने यो कुरा ठिक हो, ए ठिक होइन। तर विद्यालयहरूले समयअनुसार एपिएस 7का केही कुराहरूलाई लिएर आत्मसात गरेर के भन्दाखेरि यो विषयमा चाहिँ अप्पर केस गरौँ है भनेर सबैलाई क्यापिटल गर्न सक्छ विश्वविद्यालयहरूले है। यो विश्वविद्यालयहरूको आफ्नो कुरा हो है। अब एपिएस 7को अनि भित्र च्याप्टर र च्याप्टर 1, अब इङ्ग्लिसमा च्याप्टर 1 यसरी लेख्ने हो अङ्ग्रेजीमा। अब उसले के भन्छ भन्दा तपाईँ एपी एपी ए अनि नेपालका विश्वविद्यालयहरूमा चलेको चाहिँ के छ भन्दा तपाईँको अब यो च्याप्टर लेख्दाखेरि अप्पर केस गरेको देख्छु मैले होइन। यो चाहिँ अब कति ठिक हो कति ठिक होइन, अब यो चाहिँ के छ भन्दा विश्वविद्यालयहरू आफ्नो कुराहरू हो, त्यसमा जाने कुरा भएन। तर एपिएस 7को फर्मेट चाहिँ यो होइन, एपिएस 7को फर्मेट चाहिँ यो हो। यसमा चाहिँ के भन्छ, के छ भन्दा तपाईँको यसमा चाहिँ अहिले मैले भनिहालेँ, हरेक शब्दलाई के छ क्यापिटल गर्ने, अगाडि शब्दलाई क्यापिटल गर्ने, अनि अरू चाहिँ के छ त्यसै छोड्ने भन्ने कुरा छ। यो यसरी गर्ने है टाइटललाई। त्यही कुरा भने हो, हामीले एकदमै फलो गर्नुपर्छ। रिसर्चमा साइटेसन फर्मेट भनेको महत्त्वपूर्ण कुरा हो। अनि हिडर के गर्ने, फुटर के गर्ने, रेफरेन्स के गर्ने भन्ने कुरा यसमै दिएको छ। यो हामीले ध्यान दिनुपर्ने कुरा किसिमको यो कुरा छ है। अब अर्डर अफ कम्पोनेन्ट अब कसरी राख्ने, टाइटल पेज कसरी हेर्नुहोस् है, टाइटल पेजलाई कसरी राख्ने, टाइटल पेज कसरी राख्ने, टाइटल पेजपछि एब्स्ट्र्याक्ट पेज कसरी राख्ने, बडी अफ पेपर कसरी राख्ने, रेफरेन्स कसरी राख्ने, फुटनोट कसरी राख्ने, टेबल कसरी राख्ने, फुटनोट के हो? अब तपाईँलाई यो कन्फ्युजन हुनसक्छ। फुटनोट भनेको के छ भन्दा तपाईँले एउटा चाहिँ के छ, यो इन्डनोट, फुटनोट, इन्टेक्स्ट, प्यारेन्थेसिस, साइटेसन भन्ने हुन्छ। त्यो पछि साइटेसन पढ्दाखेरि म तपाईँलाई यो कुराहरू बताउँछु। हामीले चाहिँ फुटनोट प्रयोग गर्नु पर्दैन। फुटनोट भनेको यी यी बिचमा एउटा नम्बरिङ दिएर त्यसको चाहिँ त्यसकै त्यही पेजको मुनिपट्टि के छ, रेफरेन्सहरू हामीले मेन्टेन गरिदिनुलाई फुटनोट भनेर भनिन्छ भने रेफरेन्सलाई पछाडि मेन्टेन गरेर त्यहाँ चाहिँ के छ भन्दा हामीले यो राइटरको लास्ट नेम र फर्स्ट नेम लेखेर हामीले यो ब्राकेट क्लोज गर्छौँ भने त्यस्तो अवस्थामा छ त्यसलाई इन्टेक्स्ट साइटेसन भनेर भनिन्छ। अनि एन्डनोट भनेको 1, 2, 3, 4 1 सर्ट दिने, एकैचोटि लास्टमा के छ, रेफरेन्स दिने, त्यो वान भनेको यो, टू भनेको यो भनेर त्यसलाई चाहिँ के छ भन्दाखेरि एन्डनोट भनेर भनिन्छ। यो चाहिँ के छ, यो विशेष गरी यो दात्री निकायहरू, डोनर एजेन्सीहरूको रिपोर्टमा चाहिँ यसरी लेखिन्छ है, ध्यान दिनु होला। यो अर्डर अफ कम्पोनेन्टको कुराहरू मैले गरेँ, टाइटल पेज कसरी राख्ने, एब्स्ट्र्याक्ट कसरी राख्ने भनेर एपिएस 7ले आफै दिएको छ। टेम्प्लेट्सहरू तपाईँ गर्नु थाहा हुन्छ तपाईँलाई। डिओआई भनेको डिजिटल अब्जेक्ट आइडेन्टिफायर नम्बर है, डिओआई भनेको डिजिटल अब्जेक्ट आइडेन्टिफायर नम्बरको कुरा गरेँ है। ए टाइटल पेज हेर्नुहोस् कसरी लेख्ने, यसमै दिएको छ। The title page for students paper include a title, bold, centered and each important word capitalize। मैले भनिहालेँ नि, त्यो अहिले मैले भनेको थिएँ। मैले मार्जिनको कुराहरू मैले गरेको छु होइन। अनि एब्स्ट्र्याक्ट कसरी लेख्ने, एब्स्ट्र्याक्ट के छ भन्दा त थेसिसमा विशेष मास्टर्स लेभल थेसिसमा चाहिँ 150देखि 250सम्मको वर्डमा चाहिँ के छ भन्दा तपाईँको एब्स्ट्र्याक्ट लेख्ने भनेर भन्छ यसले है। 150देखि 200 शब्दको एब्स्ट्र्याक्ट लेखिन्छ। एब्स्ट्र्याक्ट भनेको के छ भन्दा तपाईँको अनुसन्धान सार हो है। एब्स्ट्र्याक्ट भनेको नेपालीमा अनुसन्धान सार हो। बडी अफ पेपर हेर्नुहोस्, बडी पेपर कसरी लेख्ने, ए यहीँ लेखाएको छ, the body of the paper contains the main text of the work separate into paragraphs। यो के प्याराग्राफमा डिभाइड हुनसक्छ, सब टपिकमा डिभाइड हुनसक्छ होइन, त्यो हुनसक्छ, बुलेट हुनसक्छ, यी सबै कुरा तपाईँले लेख्न सक्नुहुन्छ भनेर यसले दिन्छ है। अर्को के छ, रेफरेन्स कसरी लेख्ने, अनि फुटनोटको कुरा यसो दिएको छ होइन, मजाले दिएको छ होइन। अनि टेबल्स एन्ड फिगर्स कसरी लेख्ने होइन, मजाले दिएको छ यसरी। टेबल र एन्ड फिगर्सलाई कसरी लेख्ने, एपेन्डिक्स कसरी राख्ने, हेडिङ कसरी राख्ने, फर्स्ट लेभल हेडिङ के हो, सेकेन्ड के हो, थर्ड के हो। अब फर्स्ट लेभल हेडिङ कहाँ जाने भन्दा यहाँ जाने, यहाँ जानुहोस् तपाईँले हेर्नुहोस्, यहाँ उहाँ हेर्नुहोस् है, यी हेडिङ वान भनेको छ यहाँ, हेडिङ टू, हेडिङ थ्री, अरू पनि हेडिङ छ हेर्नुहोस्, हेडिङका अन्य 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 पनि छ, अन्य स्ट्रक्चर पनि यहाँ छ हेर्नुहोस् त होइन। कुन हेडिङ तपाईँ प्रयोग गर्ने होइन, यसमा छ। त यो आधारमा तपाईँले आफ्नो यो एपिएस 7 प्रयोग गर्ने र रेफरेन्सिङ स्टाइलहरू तपाईँले फलो गर्नुपर्ने हुन्छ। जसमा चाहिँ के छ भन्दाखेरि रेफरेन्स गर्दाखेरि, साइटेसन गर्दाखेरि एउटा मात्रै लेखकले साइटेसन गरेर, जस्तो हेर्नुहोस् है, टाइटल पेज यसरी लेख्ने, यी यसरी दिएको छ, यसलाई प्रयोग गर्ने, हेर्नुहोस् यसरी लेख्ने है। एब्स्ट्र्याक्ट यसरी लेख्ने, हेर्नुहोस् त, एब्स्ट्र्याक्ट लेख्नुहोस्, अगाडिपट्टि के छ, फर्स्ट लेटर चाहिँ तपाईँको क्यापिटल छ, अरू सबै के छ, स्मल छ होइन। त्यो हामीले हेर्नुपर्ने हुन्छ है। हेर्नुहोस् है यसरी लर्निङ टु युज एपिएस 7मा चाहिँ रेफरेन्स कसरी लेख्ने, एउटा मात्रै लेखक भने कसरी लेख्ने, दुईजना भने कसरी लेख्ने होइन, यसरी दिएको छ। यी हेर्नुहोस् है, सबै दिएको छ। यो यसको बारेमा भोलि पनि हामी केही कुराहरू गर्नेछौँ है। आजलाई मैले यति नै भन्छु र भोलि पनि हामी एपिएस 7 पनि जान्छौँ र अहिलेसम्म पढेका कुराहरू अन्य साथीहरूलाई भन्नुहोला र सकेसम्म भोलिबाट चाहिँ साथीहरू चाहिँ अन टाइम एकदमै साथीहरू आइदिनु भयो भने सजिलो हुन्छ। साथीहरू चाहिँ के छ भन्दाखेरि यो बरु न्युज मिडियामा पनि काम गर्दाखेरि तपाईँले न्युज मिडियाको डेस्कमा हुनुहुन्छ भने यसो साइडमा चाहिँ त्यो लगाएर एकछिन त्यहाँ सुन्ने काम गर्नुहोस्। त्यसले तपाईँलाई एकदमै पोजिटिभ त्यसले प्रभाव पार्छ र तपाईँलाई भोलि साइटेसन कसरी गर्ने, थेसिस कसरी लेख्ने भन्ने कुरा सिकाउँछ है। त्यसमा त्यो कुरालाई एकदमै तपाईँ नेग्लेक्ट नगर्नु होला। यो पढ्नुपर्ने विषयवस्तु हो र यो थेसिस सबै लेख्छ, तर साइटेसन फर्म्याट भनेको most important part of research हो है। साइटेसन छैन भने तपाईँको रिसर्च कामै लाग्दैन। यसको अर्थ त्यो साइटेसन लेख्दाखेरि पनि के छ भन्दा एपिएस 7को फर्म्याट अनुसार लेख्नुपर्ने हुन्छ भनेर मैले भने। मलाई लाग्छ तपाईँहरूले राम्रोसँग बुझ्नुभयो कि जस्तो मलाई लागेको छ। कम्युनिकेसन ग्याप भएन भने आजको यो क्लासको सम्बन्धमा तपाईँहरूलाई कुनै जिज्ञासा भएमा मलाई सोध्नु होला प्लिज। केही छ तपाईँहरू सोध्नु, अथवा म व्यक्ति अनुसार यहाँबाट सोध्छु तपाईँलाई। जस्तो कल्पनाजी, केही छ? कल्पनाजी?
हजुर, छैन सर।
बुझ्नुभयो है, बुझ्नु के के कुरा अहिले अस्ति हामी 4 दिन पढेको कुरालाई आज रिकल गरे र आज एक्स्ट्रा कुरा चाहिँ छ यो एपिएस 7 फर्मेटको बारेमा थोरै चर्चा गरे हो मैले है।
टोपेन्द्र मगरजी, टोपेन्द्र रोका मगर, टिएमजी, एनी केही छ?
हजुर सर।
केही कन्फ्युजन छ?
होइन सर, ठिक छ, सुनेको जति त भइ नै हाल्यो। अनि मैले अघि पनि सोधेको थिएँ त्यो सैद्धान्तिक रूपमा कुन लगाउनु भनेर।
अँ, ठिक छ, त्यो कुरा बुझ्नुभयो तपाईँले, पछि त्यो हाल्नै पर्छ। अनि भूमिजी, के बुझ्नुभयो तपाईँले भूमिजी? हराउनु भयो। टोपलालजी, टोपलाल अर्यालजी।
सर, बुझिरहेको छु, बुझिरहेको छु सर।
ठिक छ है। सुजल श्रेष्ठजी, केही एनी कन्फ्युजन?
सर, ठिक छ सर, ठिक छ।
निधुजी, एनी कन्फ्युजन?
छैन सर।
बुझ्नुभयो है? तपाईँले पढाए विषय हो, अब इक्जाम दिएर पासै गरे विषय हो, तर पनि के छ भन्दाखेरि यो थियोरी राइटिङ र तपाईँको प्र्याक्टिकली के छ भन्दाखेरि यो रिसर्च वर्क, रिसर्च राइटिङमा अलिक समस्या हुनसक्छ। त्यस कारण यो क्लासलाई तपाईँहरू नछोड्नु होला, नछोड्नु, क्लास छोड्यो भने गाह्रो हुनसक्छ भोलि। प्रपोजल राइटिङ, थेसिस राइटिङ सँगसँगै गर्छौँ हामीले, त्यो कुरा तपाईँले ध्यान दिनु पऱ्यो है। अरू के छ? रामहरिजी, एनी कन्फ्युजन?
होइन सर, कन्फ्युजन धेरै कुरा आज क्लियर भयो। साइटेसन कसरी गर्ने, के गर्ने, कति मार्जिन छोड्ने, सेटअपको थाहा भएको छ धेरै।
साइटेसन त सिकाएकै छैन, पढ्नु बाँकी नै छ त्यो काम। ठिक छ, त्यो कुरा म प्र्याक्टिकली नै यहाँ गरेर सिकाउँछु, गाह्रो भयो भने तपाईँलाई अप्ठ्यारो हुँदैन। एलिनाजी, केही छ एनी कन्फ्युजन?
सुन्दा त सबै आए जस्तो भयो कि सर, तर त्यो लेखिसकेपछि मिलाउन आउँदैन कि भन्ने मलाई चाहिँ एउटा फियर भइरहेको।
आत्तिर भएन, त्यहाँ त हामी जानेछौँ है, don't worry for that है, अगाडि बढौँला हामी। लोकेन्द्रजी।
ठिक छ सर, मेरो नेटवर्क एकदमै पुवर छ र बिच बिचमा डिस्कनेक्ट भइरहेको थियो, म सुनेको बुझिरहेको छु।
ल ठिकै छ, यो पावर पोइन्ट त्यो उसमा सेयर गरेको छ ग्रुपमा, तपाईँले हेर्नु होला। र अलिकता अस्ति हामीले यो प्र्याक्टिकली केही एक्सर्साइज गरेका थियौँ थोरै, त्यो पनि मैले सानो डेमो त्यहाँ सानो एउटा फर्मेट चाहिँ त्यहाँ तपाईँको पठाएको छु, त्यो पनि तपाईँले हेर्नु होला मन लाग्छ। अनि यो सकेसम्म साथीहरूले यो क्लास चाहिँ नछोड्नु न है, जस्तो जस्तो क्लास छोडिदिनु भयो भने यो मुभमेन्ट एकदमै घट्छ क्या। बरु अरू साथीहरू पनि छन् हुनुहुन्छ भने उहाँहरूलाई पनि ल क्लास जोइन गर्नुहोस् भनेर भन्नु होला। एनी कन्फ्युजन, कन्फ्युज भयो भने चाहिँ के छ भन्दा तुरुन्तै रेस्पोन्स गर्नु होला, किन हामीले कम्युनिकेसन ग्याप राख्नु हुँदैन होइन। हामी मिडियाको मान्छे, मिडिया पढ्ने मान्छे, मिडियामै एक्सर्साइज गर्ने मान्छे, मिडियालाई प्र्याक्टिकली के छ प्र्याग्मेटिक वेमा हामीले प्रयोग गर्ने मान्छे, यसले के छ हामी आफै के छ कम्युनिकेसनबाटमा केही कम्युनिकेसन एक्टिभिटिजमा एउटा ग्याप राख्यौँ भने समस्या आफैलाई पर्छ। त्यस कारण त्यो कुरा एकदम ध्यान दिनुपर्छ। प्लस मैले तपाईँलाई के भन्नु खोजेँ भन्दा यो सकौँ पहिला बेसिक कुराहरू, किनभने यो थियो तपाईँलाई मैले पढाएको चाहिँ के छ भन्दा तपाईँको यो प्योर रिसर्चको हरेक एलिमेन्ट पढाएको छु नै मैले, जम्प गरेर एउटा निश्चित दिएको समयभित्र तपाईँको थेसिस राइटिङको क्लास यो सकिसकेपछि प्रपोजल राइटिङ नै तपाईँलाई मैले सिकाउने हुनाले र अनि थेसिसको रिपोर्ट राइटिङ पनि सिकाउने हुनाले त्यो अवधिको लागि मैले तपाईँलाई टास्क पनि एलोकेट गर्ने, तपाईँको प्रपोजलमा पनि तपाईँलाई मैले इन्डोर्स गर्ने हुनाले त्यो विषयलाई एकदमै तपाईँले सिरियसली तपाईँले हेर्नु होला र क्लास चाहिँ तपाईँले नछोड्नु होला। र अन्य साथीहरू पनि हुनुहुन्छ भने साथीहरूलाई पनि ल यो अब जुन 15 दिन प्लस होइन, एक्स्ट्रा 15 क्लास मोर होइन, जति क्लासहरू हामी जोइन गर्छौँ त्यो क्लास चाहिँ नछोडौँ भनेर साथीहरूलाई पनि मोटिभेट गर्नु होला। साथै तपाईँहरू पनि एकदमै सिरियसली भोलिदेखि लाग्नु होला। यो क्लास चाहिँ कन्टिन्यू हुन्छ। अस्ति म चाहिँ 3 दिन चाहिँ भ्याली बाहिर गएको हुनाले तपाईँको क्लासमा अलिकता ह्याम्पर्ड भएको थियो, अब चाहिँ ह्याम्पर हुँदैन, अगाडि बढिन्छ। हरेक दिन 7:40, 7:55मा मैले तपाईँलाई लिङ्क पठाइसकेको हुन्छु र 8 बजेबाट क्लास अन टाइम सुरु हुन्छ र 9 बजेसम्म त्यो क्लास हुन्छ, 1 घन्टा क्लास हुन्छ। त्यति नै भने मैले आजलाई गुड नाइट भन्छु। तपाईँलाई केही छ भने, जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ, नत्र भने गुड नाइटै भने मैले है। हस्, good night, good night.
हुन्छ, thank you sir.